नमस्कार। पालिका टेलिभिजनद्वारा सञ्चालित यो टक सोमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र आज हामी टक सोमा हामी यस्तो अतिथिलाई यहाँ निम्ताएका छौँ। उहाँ हुनुहुन्छ इन्जिनियर केशव कुमार शर्मा र उहाँ नेपाल सरकारको झन्डै 4 वर्ष सम्बन्धित ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार जस्ता मन्त्रालयको सचिव पनि रहिसक्नु भएको छ भने लामो समय सडक विभागमा महानिर्देशक, त्यस्तै सडक विभागमा अन्य क्यापासिटीमा रहँदा पनि वर्ल्ड ब्याङ्क र एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कबाट फाइनेन्स भएका फन्डेड सडक आयोजनाहरूको आयोजना प्रमुख रहेर काम गरिसक्नु भएछ भने विभिन्न डिभिजनल सडकहरूमा प्रमुखको रूपमा र विभिन्न क्यापासिटीमा रहेर नेपालको सडक यातायात पूर्वाधारको क्षेत्रमा लामो अनुभव सँगाल्नु भएको व्यक्तित्वलाई हामीले आज निम्त्याएका छौँ। र उहाँले शैक्षिक योग्यताको कुरा गर्नुपर्दा नेपाल साथै विदेशबाट पनि डिग्री हासिल गर्नुभएको छ। ब्याचलर्स डिग्री विथ डिस्टिङसन युकेबाट उहाँले हासिल गर्नुभएको भने नेपालकै नेपाल इन्जिनियरिङ कलेज पश्चिमाञ्चल युनिभर्सिटीबाट एमएससी इन कन्स्ट्रक्सन इन्जिनियरिङमा गर्नुभएको छ विथ डिस्टिङसन प्लस गोल्ड मेडलिस्टको रूपमा। र उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ केशव सर।
हस्, धन्यवाद डाक्टर सर।
हजुर। र यहाँको अब यो लामो सेवा अवधिमा र यहाँको भनौँ न एउटा विभिन्न क्षेत्रमा प्रोफाउन्ड नलेज अनि एक्सपर्टाइज त छँदैछ, लामो समय लिडरसिप इन डेभलपमेन्ट एडमिनिस्ट्रेसन, त्यस्तै गरेर रोड प्रोजेक्टको त अब अझ ज्ञाता पनि र लामो व्यवहारिक अनुभव समेत भइहाल्यो। कन्ट्र्याक्ट म्यानेजमेन्टको एक्सपर्टिज नै हुनुहुन्छ। त्यस्तै रोड सेफ्टीको पनि यहाँले फर्मल डिग्री नै हासिल गर्नुभएको छ लुन्ड युनिभर्सिटी स्विडेनबाट। र आज हामी धेरै कुरा गर्दैनौँ होला, विशेष गरेर चाहिँ यो रोड सेफ्टीको विषयमा र अनि थोरै चाहिँ अब भौतिक पूर्वाधार नेपालको सन्दर्भमा केही कुराहरू सन्दर्भ यसमा उकाउँछौँ। र सर्वप्रथम चाहिँ मैले रोड सेफ्टी जो चाहिँ सर्वसाधारणसँग पनि जोडिएको छ, रोड युजर्सहरू सबै नै हुन्छौँ हामी कुनै न कुनै समयमा, दैनिक नै हुन्छौँ। र त्यस्तै गरेर अब रोड इन्जिनियरिङमा काम गरेकाहरू, कन्ट्र्याक्टरहरू लगायत अब ट्राफिक म्यानेजमेन्ट गर्नुपर्ने ट्राफिक प्रहरीहरू, यी सबैलाई काम लाग्ने गरिकन हामी विषयहरू उकाउँछौँ होला। त्यसमा सर्वप्रथम अब यहाँको लामो लामो अनुभवमा सबैले बुझ्ने गरी रोड सेफ्टी भनेको किन कि के हो, रोड सेफ्टी भनेकै के हो र अनि रोड सेफ्टी किन आवश्यक छ र नेपालको सन्दर्भमा अझ झन् बढी किन सान्दर्भिक छ, यसकोमा जानकारी गराइदिनु भए राम्रो हुन्थ्यो।
हस्, धन्यवाद डाक्टर सर। अब रोड सेफ्टी भनेर हामीले अलिकति कम्प्रिहेन्सिभ रूपमा बुझ्ने हो भने दुईवटा पाटो हुन्छ। एउटा सडककै सुरक्षा भयो रोड सेफ्टी, एउटा रोड ट्राफिक सेफ्टी हो। हामीले जे भनिरहेछौँ त्यो बोलीचालीमा रोड सेफ्टी भने तापनि, रोड इन्फ्रास्ट्रक्चरको सेफ्टी भन्दा पनि रोडमा घट्न सक्ने घटना जसले अरू मानवीय या भौतिक क्षतिहरू हुने कुराहरूलाई चाहिँ बुझाउँछ। त्यसलाई अब फर्मल्ली भन्दा रोड ट्राफिक सेफ्टी भने पनि हुन्छ, तर अब बोलीचाली भाषामा रोड सेफ्टी भन्ने गरिएको छ। रोड यो एउटा एक खालको 10औँ 10वटा सबैभन्दा धेरै मान्छेहरूको मृत्यु हुने संसारको कारणहरूमध्ये यो सातौँ नम्बरतिर पर्छ, यो छैठौँ सातौँ नम्बरमा पर्छ। त्यति धेरै मान्छे विश्वमा रोडमा हुने क्र्यासहरू, सडकमा हुने दुर्घटनाको कारणले मृत्यु हुन्छ। त्योभन्दा पनि अझै एउटा भयावह पाटो कस्तो छ भने त्यो कारणले जीवनभर अशक्त हुने अथवा कुनै एउटा अङ्गले काम नगर्ने, घाइते भएर बस्नुपर्ने त्यस्तो पाटो त छँदैछ। हामीले मृत्युको मात्रै हिसाब नगरेर जुन प्रोडक्टिभिटी मान्छेले दिने, उसको चाहिँ सृजनशीलता, उसको काम गर्ने क्षमतामा फिजिकल्ली मेन्टल्ली असर पर्ने कुराहरू पनि छँदैछ। त्यसरी असमयमै परिवारको सदस्य गुमाउँदा परिवारलाई अथवा त्यो कुनै अर्गनाइजेसन इन्टिटीलाई पर्ने पीडाहरू, पेनहरूको कुरा पनि छ। यसरी हेऱ्यो भने जिडिपीमा समेत यसले चाहिँ ठुलो असर पारेको चाहिँ देखिन्छ। अब त्यसभित्र पनि यो थर्ड वर्ल्ड कन्ट्रीहरू अथवा अन्डर डेभलप्ड कन्ट्रीहरूमा यो स्थिति अझै भयावह छ। अब अलिकति धेरै डेभलप भइसकेका देशहरू, विशेष गरी युरोपियन देशहरू, त्यसमा पनि नर्डिक कन्ट्रीहरू चाहिँ रोड सेफ्टीलाई धेरै लामो समयदेखि उनीहरूले प्र्याक्टिस गरे। त्यो कारणले त्यसलाई एकदम जिरो, भिजन जिरो भनेर उनीहरूले सुरुवात गरे। त्यो 2-3 दशक अगाडिदेखि नै हामी चाहिँ भिजन जिरो, जिरो फ्याटालिटी हुने गरी हामी जाने भनेर, भलै अब जिरै त हुँदैन तर टुवार्ड्स जिरोमा गएर थुप्रै कार्यक्रमहरू सञ्चालन गरे।
हजुर,
त्यसबाट धेरै माथि पुगिसकेका छन् सडक सुरक्षाको हिसाबमा, सडकबाट हुने यो धनजनको जनधनको क्षतिको विषयमा। तर विकासोन्मुख या अल्पविकसित राष्ट्रहरू चाहिँ अझै पनि त्यो सडक सुरक्षाका लागि भने जति उहाँसँग हामीसँग एक्सपर्टिज छैन, भने जस्तो फन्डिङ छैन, भने जस्तो सचेतना छैन। केही केही बाध्यताहरू पनि छन्। जस्तो कतिपय ठाउँमा गाडी पुगे भयो कि त्यो गाडी चढ्न वर्थ छ कि छैन, ट्र्याक्टरमा झुन्डिएर हिँड्ने, एउटा सानो एसयुभी या जिप टाइपको गाडीहरू जसमा चाहिँ 8-10 वटा सिट भएकोमा 22-25 जना माथि समेत बस्ने, उभिने, ढोकामा उभिएर भए पनि गाडी चढ्न पाए हुन्थ्यो भन्ने खाले कुराहरूले गर्दा एउटा खालको च्यालेन्ज हाम्रो छ। त्यसमाथि नेपालकै परिवेशमा हेऱ्यो भने हामी चाहिँ हाम्रो 83% जमिन चाहिँ पहाडी भूभाग पर्छ, मध्य खालका पहाड, उच्च पहाड, हिमाल सबै गरेर हामीसँग 17% जति मात्रै प्लेन एरिया छ।
हिमाली, हजुर, प्लेन।
अनि त्यो पहाडी भेगमा को बाटोमा हुने दुर्घटना चाहिँ प्रायःजसो त्यहाँबाट रोल डाउन भइदिन्छ कि भिरबाट खस्ने। अनि त्यो फेरि अलोङ the river corridor छ भने धेरै तल पुगेर गाडी नै सबै चकनाचुर हुने वा खोलामै डुब्ने। त्यसो हुँदा प्लेन एरियामा भइदिया भए अलिक थोरै मान्छेको क्षति हुन्थ्यो, त्यहाँ त खोलामै पुग्यो या सयौँ मिटर तल खस्यो भने चाहिँ प्राय धेरै भएका जति सबै, कहिलेकाहीँ भएको 70-80% प्यासेन्जरहरू चाहिँ त्यहाँ मृत्यु नै हुने गरी एउटा मास क्याजुअलिटी टाइपको हाम्रो चाहिँ दुर्घटनाको प्रकृति छ। त्यसले अझै यो धेरै हामीलाई च्यालेन्जिङ छ हाम्रो।
रोड सेफ्टीमा बार लाउने पनि पर्छ होला नि, होइन?
हो, अब त्यो चाहिँ के के गर्यौँ अब भन्ने कुरामा म भन्छु। अब यसैलाई अलिकति कन्टिन्यू गर्न खोज्यो भनेदेखि बाटो सबैलाई चाहिएको छ अहिले, अनि हाम्रो एकदम छरिएको बस्ती छ, त्यसैले सबै बस्तीमा बाटो पुर्याउँदाखेरि भने जस्तो बाटो बनाउन सकिएको छैन, किनभने त्यति बजेट विनियोजन गरेर एउटा स्ट्यान्डर्डाइज रूपमा चाहिँ कतिपय बाटोहरू गाडी चल्न योग्य छैनन्। त्यो कतिपय त्यहाँ चल्ने गाडी फेरि त्यो बाटोमा चल्न योग्य छैनन्। हेर्नुहोस् है, जब जब अलि पहाड आउँछ, अप्ठ्यारो ठाउँ हुन्छ, दुर्गम क्षेत्र हुन्छ, त्यहाँ ट्राफिक पुलिसहरू या अन्य नियामक निकायहरूको आँखाबाट अलि धेरै लगातार त्यो मोनिटरिङ हुन सक्दैन, रेगुलेसन हुन सक्दैन। त्यो ठाउँमा थोत्रो थोत्रो गाडीहरू चल्ने, यतातिर पास नभएको त्यता पास गएर चलाउनेदेखि लिएर अब ट्र्याक्टर भनेको त अरू ढुवानीको साधन हो, ट्र्याक्टरमै मान्छे ओसार्ने त्यस्तो खालको पनि अवस्था छ। बाटो पनि नराम्रो अनि गाडी पनि नराम्रो भएपछि झन् मल्टिप्लायर त्यसको। अनि त्यहाँ फेरि चलाउने मान्छे नि सबै लाइसेन्स चेक गर्ने हुँदैन, ऊ पनि नराम्रो। अब हुनुपर्ने के भने बाटो राम्रो हुनुपर्ने। अब यो रोड सेफ्टीमा प्रायः जसो 3 E's भन्छ कि, एउटा इन्जिनियरिङ भनेको बाटो चाहिँ राम्रो हुनुपऱ्यो, अनि गाडीको अवस्था पनि इन्जिनियरिङमै पर्छ, भनेको गाडी राम्रो हुनुपऱ्यो। त्यो ईले इन्जिनियरिङ एस्पेक्ट, त्यो इन्फ्रास्ट्रक्चरको इन्जिनियरिङ र सवारी साधनको इन्जिनियरिङ राम्रो हुनुपऱ्यो।
हजुर, इन्जिनियरिङ।
अर्को चाहिँ एडुकेसन भनेर त मान्छेहरू एवेर हुनुपऱ्यो, झुन्डिनु हुँदैन, जथाभावी बाटो काट्नु हुँदैन, बाटोमा जे पाए त्यही सुकाइदिन, चिप्लो पार्दिन, पानी पोख्दिन, अवरोधहरू खडा गर्दिन, गाईबस्तुहरू छाड्दिन हुँदैन भन्ने अब ट्राफिक रुलहरूको विषयमा एडुकेसनको कुरा भयो। अर्को चाहिँ इन्फोर्समेन्ट, अब त्यसलाई चाहिँ लागू गर्ने कुराहरू, कानुनी रूपमा चाहिँ त्यसलाई नचाहिँदो गर्नेलाई दण्ड दिने, त्यो खालको कुराहरू चाहिँ 3टा ई भन्ने लामो समयसम्म चल्यो। अब अहिले चाहिँ अर्को ईको पनि कुरा इन्गेजमेन्ट भन्छ, त्यो चाहिँ हाई लेभलको चाहिँ हुनु पर्यो। त्यसमा एउटा अभियानकै रूपमा चाहिँ सडक सुरक्षालाई लिएर जानु पर्यो भनेर केही देशहरूले, यहाँ हाम्रो आसियान कन्ट्रीहरू, मलेसिया, विशेष गरी मलेसियाले त्यहाँको प्रधानमन्त्रीकै अध्यक्षतामा रोड काउन्सिल बनायो। त्यसपछि त्यहाँको चाहिँ धेरै महत्त्व दियो र रोड त्यो फ्याटालिटी रेट चाहिँ एकदम घटाउन पनि सकिरहेछ। अझै पनि हामी साउथ एसियन कन्ट्रीहरूको चाहिँ त्यति राम्रो लक्ष्य छैन। भलै यसलाई युएनले पनि ठुलो महत्त्व दिएको छ, युएन डिकेड अफ एक्सन भनेर 2011-2020 फर्स्ट एक्सन चाहिँ सबैले सडकमा हुने मृत्युदर र सडकमा हुने दुर्घटनाबाट हुने मृत्युदर र serious injury, fatality and serious इन्जुरीलाई चाहिँ 50%ले घटाउने भनेर reducing fatality and serious injury by halves भनेर त्यो एउटा road safety decade of action भनेर गऱ्यौँ। नेपालले पनि त्यो 2-3 वर्ष ढिलो भए पनि बनायो। त्यसपछि फेरि त्यो जब कि अनि यो अल्पविकसित देशहरूको त्यो रिजल्ट आउन सकेन, अनि फेरि अहिले 2021-30 भनेर अर्को छ। अब हामी अहिले 26तिर पुग्दा अझै हामीले त्यो एक्सनलाई चाहिँ एकदम फर्मलाइज गरेर लान सकेका छैनौँ। र रोड सेफ्टी काउन्सिल बनाउने कुरोमा पनि हामीले 5-7 वर्ष पहिला रोड सेफ्टी काउन्सिल बन्नुपर्छ भनेर भन्यौँ, त्यो ऐन पास हुन सकेका छैन। पोलिसी पनि बनेको छ, ऐन पनि ड्राफ्ट तयार भएको छ, तर त्यो पास भएको छैन। त्यसैले अहिले एउटा तदर्थ खालको एडहक कमिटी छ, त्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अहिले चाहिँ पूर्वाधार विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिवको अध्यक्षतामा एउटा एडहक कमिटी चाहिँ छ, तर फुल फ्लेज कमिटी नहुँदा त्यसलाई पनि फङ्सन गर्न सकेको छैन। त्यो अवस्थामा हामी छौँ। अनि यो एउटा एकदमै क्रस कटिङ इस्यु, यो मल्टिपल स्टेक होल्डरहरू एउटाले गरेर हुँदैन। जस्तो अघि भन्यौँ, इन्जिनियरिङको पाटोमै 2-3 थरीले गर्नुपर्छ। इन्फ्रास्ट्रक्चर बनाउने काम सडक विभाग होला, अहिले त फेरि सडक जसले पनि बनाउँछ, अरू अरू सहरी विकास विभाग होला, सहरी विकास सङ्घ सरकारसँगै सडक विभागले बनाउँछ, सहरी विकास विभागले बनाउँछ, स्थानीय सडक पूर्वाधार विकास विभागले बनाउँछ।
पालिकाहरूबाट पनि हुन्छ,
त्यसपछि अझै काठमाडौँ भ्यालीमा भन्यो भने त यो काठमाडौँ विकास समिति, उच्चस्तरीय यो बागमती सभ्यता अरूले पनि बनाउँछ, त्यसपछि प्रदेश सरकारले बनाउँछ, त्यसपछि पालिकाले बनाउँछ। भनेपछि अब पर्यटन यस्तो संस्कृति कता कताले पनि अलिअलि खाले सडकहरू भनेपछि इन्जिनियरिङमै त्यत्रो धेरै स्टेक होल्डर छ। त्यसपछि गाडीको भइहाल्यो, गाडीको भनेको म्यानुफ्याक्चरर भयो, सर्भिसिङ वर्कसपहरू भयो, बडी बनाउने ठाउँहरू भयो, त्यो सबै बडीहरू पनि एउटा सर्टिफाइड मात्रै हुनुपर्छ, गाडीको ट्रकको बडीहरू, प्यासेन्जर बसको ट्रकको, त्यो इन्जिनियरिङमै धेरै स्टेक होल्डर छ। अब एजुकेसनमा भन्ने हो भने कसले कसले गर्ने हो त? त्यो शिक्षा मन्त्रालयले होला, अरू गृह मन्त्रालयले कतिवटा गर्नुपर्ने होला, भौतिक मन्त्रालयले अथवा यो यातायात सडक बनाउने निकायहरूले गर्ने एजुकेसन दिने कुराहरू होला। त्यसै गरेर इन्फोर्समेन्ट, अब अहिलेलाई इन्फोर्समेन्ट ऐनले यातायात व्यवस्था विभागलाई दिए पनि त्यो चाहिँ अधिकार प्रत्यार्जन गरेर
थोरैसम्म चाहिँ ट्राफिकलाई दिएको छ।
ट्राफिक प्रहरीलाई दिएको छ। अब त्यहाँ यातायात निरीक्षक भन्ने चाहिँ त्यहाँ व्यवस्था छ। अब ट्राफिक प्रहरीले फेरि त्यो निरीक्षक भन्दा पनि बल्ल बल्ल म्यानेज गर्ने काम मात्रै, एकदमै कम जनशक्ति छ त्यहाँ पनि। भनेपछि यति धेरै अब फेरि त्यो पोस्ट त्यो क्र्यास रेस्क्युको कुरा आउँछ, पोस्ट क्र्यास ट्रिटमेन्टको कुरा आउँछ, त्यो गर्दा स्वास्थ्य मन्त्रालयहरू जोडिन्छ, रेस्क्यु गर्ने कुराहरू गृह मन्त्रालय जोडिने होला, कहिलेकाहीँ रक्षा मन्त्रालय नेपाली सेनाहरूले रेस्क्यु, यति धेरै। अनि अब एजुकेसनको कुरा गऱ्यो भने आइएनजिओ, एनजिओहरू, स्कुलहरू, कलेजहरू, यति धेरै स्टेक होल्डर छ, त्यसलाई चाहिँ एउटा अम्ब्रेलाभित्र ल्याएर एउटा कमन प्रोग्राम बनाएर जाने कुरो चाहिँ यो अलिकति च्यालेन्जिङ नै भइराखेको अवस्था छ।
त्यही त हजुरले भन्नुभयो 3 is, अहिले एउटा ई पनि थपिएर इङ्गेजमेन्ट पनि थपिएर भनेपछि मल्टिपल स्टेक होल्डर्स छन्।
इन्गेजमेन्ट।
र अनि अब ट्राफिक प्रहरीको चाहिँ मैले गुनासो सुनेको, अब ट्राफिक रोडमा बसेको हुन्छ र अनि उसले रेगुलेट गरिरहेको हुन्छ, परिचालन गरिरहेको हुन्छ भेहिकलहरूको आवत जावतको, तर रिसोर्स हुँदैन। जस्तो एजुकेसन गर्नको लागि पनि रिसोर्स हुँदैन, इन्फोर्समेन्टमा अब डेलिगेटेड अथोरिटी प्रयोग गर्छ सर्टेन मात्रै, अलिकति ठुलो कारवाही गर्नु पऱ्यो भने यातायातमै पुर्याउनु पर्ने हुन्छ। अनि के अरे यी कुराहरूले गर्दाखेरि रिसोर्सहरू बिना चाहिँ उही फिजिकल उपस्थितिले मात्रै नहुने भयो भन्थ्यो। र अनि सरले पनि मल्टिपल स्टेक होल्डर भन्नुभयो। अब आसियन कन्ट्रिजमा चाहिँ विशेष गरेर मलेसियातिर चाहिँ अब पिएमकै उसमा चाहिँ भनेपछि यस्तै नै अब यो रोड सेफ्टीलाई पनि भनौँ मेन्टेन हुने गरी ट्राफिक म्यानेजमेन्टको लागि अथवा यी कुराहरूलाई चाहिँ गर्नलाई नेपालमा पनि त्यस्तो कुनै इन्टिग्रेटेड बडी होस् जसले गर्दाखेरि आज खाल्डो खनेकोमा भोलि सडकले बनाओस्, फेरि सडक भर्खर बनेकोमा फेरि विद्युतको तारहरू अथवा यस्तै केही ढल निकासहरूको केही होस्, यस्तो रिपिटेसन डुप्लिकेसन नहुनको लागि हाम्रोमा त्यस्तो केही देख्नुभएको छ यसको वे आउट?
होइन, अब अघि भन्नुभयो सरले, मैले त्यो लुन युनिभर्सिटीमा रोड सेफ्टीको कोर्स गर्दा मेरो थेसिस नै necessity of lead agency for road safety in Nepal भन्ने थियो मेरो थेसिसको टाइटल।
हजुर।
भनेपछि अब लिड एजेन्सी एउटा चाहियो भन्ने नै त्यो नै थेसिस मैले गरे हो। भनेपछि त्यसलाई अब सबैले अहिले महसुस गरेर रोड सेफ्टी काउन्सिल चाहिन्छ भन्ने महसुस त भयो, तर अब रोड सेफ्टी काउन्सिल जुन ऐन हामीले पनि either prime minister or transport minister, यातायात मन्त्री प्रधानमन्त्रीकै अध्यक्षतामा हुनुपर्छ त्यो भनेर काउन्सिलको अवधारणा ड्राफ्ट चाहिँ तयार छ।
हजुर।
त्यसलाई अब पार्लियामेन्टमा लगेर पास गरेपछि त्यसको सोर्सहरू केही समय त हामीले यत्रो विश्वव्यापी रूपमा यो अभियान चलेको छ, रिसोर्सको पनि खाँचो हुन्थेन त्यो बनाउन पाएदेखि केही समय हामीलाई जस्तो युएन एजेन्सीहरूले पनि सपोर्ट गर्न सक्छ, उनीहरूको पनि अभियान हो यो युएन त्यो डिकेड अफ रोड सेफ्टी भनेर घोषणा गरे हुनाले फन्डिङ बरु आउन सक्छ। हामीले ठ्याक्कै त्यो फुल फ्लेज बडी बनाउन सकेका छैनौँ। एडहकले अब त्यसमा के हुन्छ, अध्यक्ष त्यो सचिव हुन्छ अनि उसलाई पनि त्यो एक्स्ट्रा काम भयो। त्यसपछि सदस्यहरू पदेन हुन्छ सबै ठाउँको, त्यो सहसचिवहरू गृहको स्वास्थ्यको को को सबैजना त्यो एडिसनल काम भयो क्या त्यो।
हजुर।
अनि आफ्नो मेन कोर्सको काम त अर्कै छ भनेपछि त्यो राम्रोसँग लागु हुन सकेको छैन, त्यो अलि औपचारिकतामा मात्रै सीमित छ भन्दा पनि हुन्छ। त्यहाँ स्टाफहरू छैन, बजेटहरू छैन, कसले गर्ने भन्ने जस्तो ऐन त्यो नभएपछि गठन आदेशबाट
भनेपछि आफ्नै कर्मचारी भएको एउटा लिडिङ एजेन्सी हुनु पर्यो।
त्यो त्यही त्यो लिड एजेन्सी विथ पावर, त्यो सबै चिज त्यो रोड सेफ्टीका एक्टिभिटी गर्ने कामदेखि लिएर स्टाफिङ गर्ने अधिकारहरू दिने पनि त्यो बढी भइदियो भने चाहिँ यो यसको सफलता देखिएको छ।
हजुर।
मैले अघि मलेसियाको उदाहरण दिएँ, अहिले भियतनामले पनि धेरै घटाएको छ।
हजुर।
भियतनाममा पहिला त्यो हेलमेटै युज नगर्ने, मोटरसाइकलमा ओभर हिँड्ने एउटा केओस नै थियो। भियतनामलाई एउटा ब्याड एक्जाम्पलमा लिइन्थ्यो भने अहिले एकदम सुधारिएकोमा लिन थालिएको छ। भलै अझै बढी नै छ त्यो भने जस्तो, तर त्यो रिडक्सन रेट चाहिँ एकदम बढाइरहेको छ।
त्यही त सरको भनौँ न अब 6वटा त विभिन्न रिसर्चहरू चाहिँ इन्टरनेसनल जर्नलमा प्रकाशित भएछ र you have visited 36 countries, अब धेरैतिरको अनुभव पनि छन्। र अनि नेपालमाको चाहिँ एउटा पथेटिक सिचुएसन के छ भनेदेखि अब करिब 2500, कहिलेकाहीँ 2800 नै पुग्छ, कहिले 2300, यस्तै यो डिकेटमा दुर्घटनाबाट भएको मृत्युको सङ्ख्या छ। र अब त्यस पछाडि गम्भीर घाइते, सामान्य घाइते अनि मोटरसाइकल के भनौँ न सवारी साधनको क्षति र त्यसले जिडिपीमा ठुलो असर पार्छ भन्ने त सरले कुरै गरिहाल्नुभयो। मैले पनि सुनेको थिएँ सरले 7वटा टप 10 मध्ये 7वटा कारण मृत्युको सवारी दुर्घटना। र अब विश्वयुद्धहरू छाडेर सामान्य अवस्थामा जति पनि देशमा कन्फ्लिक्टहरू हुन्छन्, वारहरू हुन्छन्, त्यसभन्दा पनि बढी चाहिँ ट्राफिक दुर्घटनाबाट ज्यान जान्छ भन्छ होइन। र यति सिरियस कुरामा जसले चाहिँ राष्ट्र
1.3 मिलियन जति मान्छे मर्छ।
त्यही त, अनि यस्तो कुरामा पनि अब नेपालले अब रोड सेफ्टीको क्षेत्रमा दुर्घटना घटाउने भन्ने एउटा मानक चाहिँ राख्छ, उद्देश्य चाहिँ राख्छ, तर घटाउने तर्फको ठोस कदमहरू चाहिँ अब के के भएका छन् यो डिकेटमा, र अनि गर्नुपर्ने चाहिँ के होला त सर दुर्घटना न्यूनीकरण गर्नलाई चाहिँ?
अब यस्तो छ, यो एकताको 1300-1400मा पनि घटेको थियो कुनै वर्ष, 1300-1400सम्म पनि झरिसकेको थियो।
हजुर।
यो चाहिँ के हुन्छ भने अब एक्सपोजर बढेपछि बढ्छ कि, जस्तो भेहिकलकै सङ्ख्या कम भएपछि मान्छे बाहिरै निस्केन भने त्यो घटिहाल्छ। तर जुन अब कम्युटरहरूको एक्सपोजर हुन्छ त्यसपछि अब यो फेरि बढ्छ, अनि गाडीको सङ्ख्या बढेपछि यो चाहिँ बढ्छ। कुनै बेला चाहिँ 1300-1400सम्म पनि आएको थियो, वर्स्ट केसमा 2800 पनि पुगेको छ भनेको त्यो खालको छ। अहिले 2200-2300 कहिलेकाहीँ त्यस्तोमा छ अहिलेको अवस्थामा चाहिँ। अब यो ल्याटेस्ट अस्तिको आर्थिक वर्षको मैले हेर्न पाएको छैन। अब यसमा प्रयासहरू नभएको होइन। फेरि कस्तो छ भने हाम्रो रोड सेफ्टी अडिटको व्यवस्था छ।
रोड सेफ्टी अडिट चाहिँ तिनवटा चरणमा, एउटा डिजाइन चरणमा, एउटा निर्माण चरणमा र एउटा अपरेसनको चरणमा चाहिँ गरिन्छ। डिजाइनको चरणमा पनि त्यो कर्भहरूको पुग्छ कि पुग्दैन, ब्लाइन्ड कर्भहरू छ कि छैन, एक्स्ट्रा वाइडनिङहरू छ कि छैन, त्यो हेर्ने, चेक गर्ने डिजाइनको चरण। अब काम गर्दाखेरि सुपर एलिभेसनहरू मिल्यो कि मिलेन, क्याम्बरहरू मिल्यो कि मिलेन, साइड डिस्टेन्सहरू पुग्छ कि पुग्दैन, त्यो हेर्ने गरी निर्माणको बेलामा पनि रोड सेफ्टीको एउटा इनपुट हुन्छ, के अरे निर्माणको। र अब अपरेसन हुँदै गएपछि कहीँ चाहिँ बढी त्यस्तो रिपिटेडली क्र्यासहरू भयो भने त्यसलाई ब्ल्याक स्पट सर्वे भनेर यो किन भयो त्यसको चाहिँ गर्ने भइरहेको। जस्तो यहाँले एक दुईवटा एक्जाम्पल दिनु पऱ्यो भने हामीले पृथ्वी राजमार्गमा थुप्रै ठाउँमा त्यो ब्लाइन्ड कर्भहरू अलिकति कम साइड डिस्टेन्सलाई हटायौँ। त्रिभुवन राजपथको थानकोट नौबिसे खण्डमा पनि त्यो अलिकति चाहिँ 5-7 वर्ष पहिला पनि त्यो चाहिँ ब्लाइन्ड कर्भहरू हटाउने काम गऱ्यौँ। त्यसपछि यो सुपा देउरालीतिर असाध्यै दुर्घटना हुन्थ्यो अर्घाखाँचीमा, त्यसमा अहिले त्यो चाहिँ हुन छोडेको छ हामीले त्यहाँ साइड डिस्टेन्स पुगेपछि।
अर्घाखाँचीको
र अर्को कुरा चाहिँ वर्ल्ड ब्याङ्कको फन्डिङमा त्यो बेलाको सुदूरपश्चिम र मध्यपश्चिम विकास क्षेत्रमा जति पनि प्रोजेक्टहरू भए तिनीहरू सबैको हामीले पछि अपरेसनको बेलामा रोड सेफ्टी अडिट गराउँदाखेरि त्यहाँ चाहिँ थुप्रै त्यो क्र्यास ब्यारियरहरू दिने, मोड सुधार गर्न पर्ने रेकमेन्डेसन आयो र हामीले 70 किलोमिटरमा 70,000 मिटर चाहिँ क्र्यास ब्यारियर लगायौँ, के अरू सुधार गऱ्यौँ। त्यसले तत्कालै दिएको। अब त्यसैले जुन सुर्खेत जुम्ला एउटा उसलाई चाहिँ एकदमै ज्यानमारा सडक पनि भनिन्थ्यो, जति त्यहाँ दुर्घटना हुन्थ्यो यो इन्टरभेन्सनपछि त्यो दर चाहिँ निकै घट्या छ। अनि अर्को यो मुगलिन नारायणघाट सडकमा त्यस्तै दुर्घटना हुन्थ्यो, त्यसलाई वाइडेनिङ, किनभने त्यो 5.5 मिटरको मात्रै सडक थियो, साह्रै व्यस्त सडक, ट्राफिकहरू चाहिँ ट्राफिकको सङ्ख्या चाहिँ 8,000 10,000 ट्राफिक चाहिँ चल्ने, एकदम स्याचुरेसनमा पुगिसकेको, त्यसैले सोल्डर पनि छैन, अनि ठोकिने वा तल खस्ने त्यो समस्या भइरहेको थियो। त्यसलाई हामीले वाइडनिङ गरेपछि भनौँ, त्यसलाई हामीले 71, 72, 73मा वाइडनिङ गरेर सकाएपछि त्यो सम्पन्न भइसकेपछि अहिले मुगलिनदेखि नारायणघाटको दुर्घटना रेट एकदम रेयरली सुन्नुहुन्छ यहाँले।
हजुर
त्यहाँ हामीले एउटा वाइडनिङ थप्यौँ, लेनलाई 3.5 मिटर बनायौँ, 3.5 3.5 7 मिटर भयो। त्यसपछि त्यो 16 किलोमिटरसम्म 2 मिटरको सोल्डर दियौँ। त्यहाँभन्दा यता चाहिँ धेरै पहाडी भेग भयो हुनाले 2 मिटर काट्न धेरै काट्नुपर्ने भयो, 2 मिटर दुई दुई दिनलाई 1-1 मिटर सोल्डर दुईतिर दिएपछि अब त्यसले फरगिभिङ रोड जस्तो काम गर्यो कि उसले। अब त्यसले गर्दाखेरि अहिले त्यहाँको दर घटेको यहाँले पाउनुहुन्छ होइन। यो एफोर्टहरू। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने फेरि सडक राम्रो भएपछि दुर्घटना बढ्छ। सुरुमा हामीलाई सूर्यविनायक कोटेश्वर सडक फराकिलो भयो, अनि त्यो अप्ठ्यारोमा चलाउँदा उसले स्पिडलाई कन्ट्रोल गर्थ्यो, फराकिलो भएपछि स्पिड कन्ट्रोल हुँदैन सुरु सुरुमा, अनि त्यो बढेको थियो। कोटेश्वर सूर्यविनायकको त्यो चालु गर्ने बित्तिकै त्यो जुन जापानिज उसमा वाइडनिङ भयो, अलि पहिलाको कुरा हो, सुरुमा त्यो बढ्यो, उसले लेनको कुरा बुझ्दैन, जथाभावीबाट जान्छ, अब त डबल भयो, 4 4 4 लेन भइदियो, यताबाट उताबाट ओभरटेक गरेको छ, स्पिड बढेको छ, अनि हो त्यसमा कम भयो। अनि अर्को यो रिङ रोडको कलङ्कीदेखि कोटेश्वर एक्सटेन्सन भएपछि बढेको थियो, त्यहाँ पनि त्यो एजुकेट गर्दा गर्दा अलि त्यहाँ स्पिड लिमिटको गरेर त्यहाँ बाटो क्रस गर्ने ठाउँहरू चाहिँ जेब्राहरू गरेपछि अहिले त्यो घटाएको छ। सुरुमा त्यो ओपन हुने बित्तिकै चाहिँ बढेको थियो। त्यो कतिपय अवस्थामा हो त्यो चाहिँ इन्फ्रास्ट्रक्चरको कारणले भएन कि एजुकेसनको कारणले, इन्फोर्समेन्टको कारणले त्यो गर्दै गएर अनि फेरि घटेको छ।
एजुकेसन
अब तैपनि डेटा किन घट्दैन भन्नु होला सरले, कि फेरि तैपनि 2200-2400 त फेरि भइरहेछ। त्यो चाहिँ हाम्रो सडक धेरै विस्तार भयो। विस्तार कहाँ भयो भन्दा पहाडी क्षेत्रमा भयो। अघि मैले भने नि अहिले धेरै मास क्याजुअलिटी हुने चाहिँ त्यो सडकै पास भइसकेको छैन, ट्र्याक मात्रै खोल्या हो, त्यो ट्र्याक पनि इन्जिनियरिङ खोल्या होइन, त्यो जहाँसम्म उक्लिन सक्छ त्यो एक्साभेटरले खन्दै खन्दै खनेको सडक नै अब पब्लिक भेहिकल चल्नलाई त्यहाँ त्यो रुट पर्मिट लिनुपर्छ, त्यहाँ रुवाबासी हुन्छ। त्यो स्थानीय जनताले के भन्नुहुन्छ भने हामीले बाटो खनेपछि हामीले गाडी चढ्न नपाउने, बाटो हेरेर बस्नुपर्ने, यहाँ त चल्न दिनु पऱ्यो नि।
के त्यसको पुगेको छैन। तपाईँको हेर्नु न, ब्रेक नलाएर तान्न नसकेर भने त ग्रेडियन्ट बढी भयो नि।
हजुर।
7% 10% भन्दा ग्रेडियन्ट बढीमा त चलाउनु हुन्थेन। एक्सेप्सनल ग्रेडियन्ट हामीले 12%सम्म 17-18%मा फेरि टर्बो इन्जिन सिन्जिन आएको छ, चढ्न त चढ्छ कहिलेकाहीँ, अनि चढ्न खोज्छ, बाटो चिप्लो छ भने ब्रेकले काम गरेन भने रिभर्स भएर फेरि गइदिन्छ। अनि त्यो गाडीहरू पनि हामीले त्यहाँ तिनीहरूको वर्दिनेस या त्यो फिटनेस टेस्टहरू गरेको हुँदैन। त्यसले यो मास क्याजुअलिटी, अनि एउटा जान्छ 17 जना मान्छे त्यो स्पटमा नै मृत्यु हुन्छ। त्यसरी यो डेटालाई चाहिँ हाइवेमा हुने दुर्घटना चाहिँ घटेको छ, नेसनल हाइवेमा हुने दुर्घटनाहरू चाहिँ घटेको छ। तर यो रोड एक्सपान्सन जुन भइरहेछ र विभिन्न निकायले गरिरहेछ, त्यसमा पर्याप्त रोड सेफ्टी स्ट्यान्डर्ड नभएको, गाडीमा नभएको, लाइसेन्स नभएको, अब कहिलेकाहीँ मान्छेहरू टायर्ड हुने, विशेष गरी यो रात्रि बसको ड्राइभरहरू लङ हलेजको चाहिँ सामान्यतया 6 घन्टा, विकसित देशमा त 6 घन्टाभन्दा बढी ड्राइभिङ गर्न पाइँदैन लगातार, अब 8 घन्टाभन्दा बढी त गर्नै दिनु हुँदैन। अब हाम्रो कहिलेकाहीँ 24 घन्टा बैतडीबाट सुरु गर्छ मान्छेले, काठमाडौँ नै आउँछ, बिचमा ड्राइभर चेन्ज
अनि जस्तो सरले यो जस्तो न भनौँ ट्राफिकको भनौँ न दुर्घटनाको मृत्युकै सङ्ख्याबाट गरौँ न, अरू त अब त्यसले त्योभन्दा झन् कैयौँ गुणा बढी हुन्छ होइन। के त्यस के अरे भनौँ घाइते अथवा सवारी दुर्घटनै मात्रै त त्यसको भन्दा कैयौँ गुणै बढी हुन्छ। तर मृत्युको पनि यो 2500 आसपास नै हुने भन्नेमा चाहिँ अब जस्तो सडकको लेन्थ बढ्यो मानौँ होइन, र अनि तर लेन्थ बढ्दै पनि त्यति दुर्घटना नहुनु पर्ने होला। त्यसमा एउटा कारण त हजुरले भनिहाल्नुभयो कि यो सेफ्टी स्ट्यान्डर्ड नै नबनाएका भनौँ न पालना नगरेका पहाडीमा खोलेका ट्र्याकहरू, जसमा चाहिँ मैले जहाँसम्म लाग्छ त्यो स्थानीय पालिकाबाट उही डोजर अथवा एक्सकाभेटर ड्राइभर नै इन्जिनियर हो जस्तो लाग्छ है मलाई कतिको होइन।
एक्सकाभेटर भन्नु चाहिँ उहाँहरूले त्यसलाई डोजरै भन्नुहुन्छ। हो हो।
अनि यसरी भनौँ न सेफ्टी स्ट्यान्डर्ड पछि पास पनि गर्न गाह्रो हुनेलाई चाहिँ यसको मोनिटरिङ त सडक विभागबाटै हुनुपर्ने होला। त्यसतर्फ चाहिँ के भइरहेछ?
अहिले सबै सरकारहरू स्वायत्त हो, कुनै पनि पालिका सङ्घ सरकारको मातहतको होइन, सडक विभागको त झन् मातहत हुँदै होइन, प्रदेश सरकारहरू आफै स्वायत्त हुन्। वा जेनरल गाइडलाइन चाहिँ बनाउन मिल्छ, गाइडलाइन अथवा जेनरल रोड सेफ्टी एक्ट अथवा सार्वजनिक सडक ऐन चाहिँ सरकारले बनाएको छ, सङ्घ सरकारले, त्यसको भित्र रहेर उहाँहरू ऐन नै बनाउन स्वायत्त हुनुहुन्छ। त्यसो भए हुनाले त्यहाँ कन्ट्रोल गर्ने भन्ने एउटा भनौँ न एक्सपिरियन्स निकाय, पुरानो निकाय, उसलाई लिगेसी भएको हुनाले उसले स्ट्यान्डर्डहरू डकुमेन्टहरू बनाइदिने कुरा बनाएर यो पालन गरौँ भन्ने बाहेक कुनै लिगल्ली त्यसलाई कन्ट्रोल गर्ने चाहिँ कुरा छैन। यतिसम्म त छैन भने हाम्रो जस्तो पृथ्वी राजमार्ग भनौँ, पृथ्वी राजमार्गमा 100वटा भन्दा धेरै एक्सेस रोड छ कि यो नौबिसेदेखि मुगलिनसम्ममा, माथिबाट या तलबाट गाउँतिर जाने। अब त्यो नगर्नुहोस्, हाम्रो यहाँबाट त्यो चाहिँ ऐनमा लेखाएको छ, त्यस्तो सहायक मार्गहरू त्यहाँबाट प्रवेश मार्गहरू बनाउनलाई सडक विभागको स्वीकृति लिनु के कसरी तपाईँको लिने, हामी पनि त सरकार हो, हाम्रो बाटो लानु पर्दैन भने उहाँले चिठी लेख्यो, पालिकाहरूले अथवा अर्को निकायले मानेको अवस्था छैन। अनि नमानेपछि त्यसलाई इन्फोर्स गर्न जस्तो वनमा भए भए त्यहाँ वन पाले हुन्छ, वन रक्षक हुन्छ, अर्धन्यायिक फोर्स छ, उसले पक्रेर पनि ल्याउँछ। सडक विभागमा त त्यस्तो छैन, अथवा यातायात मन्त्रालयमा त त्यस्तो निकाय छैन। उसले फेरि प्रशासनलाई चिठी लेख्यो, प्रशासनले अब मिलाएर गर्नु पऱ्यो भन्दा भन्दा कसैको पनि प्राइमरी जब भएन, त्यो कसैको कमान्डमा चल्ने भएन। त्यो समेत त गर्न सकेको छैन भने सबै स्ट्यान्डर्ड पालना गर भनेर भन्न सक्ने त अवस्थै भएन।
तर हुनु चाहिँ पर्ने होला जस्तो लाग्छ होइन, कुनै फेडरल निकाय त्यस्तो होस् जसले चाहिँ रोड सेफ्टी अडिट चाहिँ अनिवार्य गर्ने गरिकन मात्रै सडकहरू निर्माण गर्न गरियो भने चाहिँ पछिसम्मलाई रोड सेफ्टीको पालना हुन्छ होला।
अहिले यो हाम्रो निर्देशिका नियम ऐन बढी भयो भन्छु कि म।
हजुर।
जस्तो देशको सडकको स्ट्यान्डर्ड एउटा हुन्छ कि एउटा हुनुपर्छ। यहाँ चाहिँ स्थानीय सडक स्ट्यान्डर्ड, लोकल रोड स्ट्यान्डर्ड भन्ने एउटा निकायले बनाउने होइन, सहरी सडक स्ट्यान्डर्ड भनेर अर्को बनाइदिन्छ सहरी विकास विभागले। अब सडक विभागले आफ्नो सङ्घीय बनाउने, त्यस्तो होइन। हुनुपर्ने चाहिँ एउटा नेपालको सडक स्ट्यान्डर्ड नेपाल रोड स्ट्यान्डर्ड हुनु पर्यो, त्यसमा क्याटेगोरी हुनु पर्यो। हाइवेको स्ट्यान्डर्ड यो, अर्बन रोड्सको यस्तो, भिलेज रोड्सको यस्तो, डिस्ट्रिक्ट रोड्सको यस्तो भनेपछि अनि जो जसले त्यो हेर्ने हो, डिस्ट्रिक्ट रोड हेर्नेले त्यो पानाको स्ट्यान्डर्ड फलो गर्नु पर्यो। अब स्ट्राटेजिक रोड या फेडरल रोड हेर्नेले त्यो पानाको फलो गर्नु पर्यो। त्यो क्याटेगोरी अनुसार गर्नुपर्ने आफ्नो आफ्नो खालको स्ट्यान्डर्ड बनिएको छ कि, अनि आफ्नो आफ्नो खालको त्यो निर्देशिकाहरू।
हजुर।
अब अहिले त झन् ऐन पनि अब प्रादेशिक सडक ऐन बनेपछि अनि यहाँको र त्यहाँको डिफर गर्ने, आफैले हामीले धेरै ऐन बनायौँ, हुनुपर्ने जम्मा एउटा ऐन हो, त्यसैभित्र सबै अट्नु पर्यो। बरु त्यो बनाउँदा छलफल गर्नु पर्यो सबै निकाय, लोकलको लागि लोकल निकायसँग, डिस्ट्रिक्टसँग, प्रादेशिक निकायहरू, प्रदेश सरकारसँग, यो नेसनल र सब नेसनल गभर्मेन्टहरूको सहमतिमा एउटा बनाउने ऐन पनि एउटा बनाउने, स्ट्यान्डर्ड पनि एउटा बनाउने, अनि जो जसलाई लागु हुन्छ जुन जुन सडकलाई त्यो हेर्ने निकाय जो हो त्यसले त्यो चाहिँ फलो गर्ने। अब यो अझै हामीले गर्न सकेका, यो कुरा अलिकति बुझ्दै चाहिँ आएको छ। अब पहिला चाहिँ कस्तो भने स्वतन्त्र हामी स्वायत्त भन्नेमै गइदियो के, तपाईँहरूलाई हामीले किन मान्नुपर्छ, हामी स्थानीय स्वायत्त शासन ऐन अनुसार स्थापित हो भन्ने भयो।
इगोको कुरा भयो, तर एक्सपर्टिज भन्ने कुरा फरक कुरा हो, होइन सर?
त्यो एउटा स्ट्यान्डर्ड, एउटा चाहिँ ऐनलाई सबै एउटा मास्टर प्लान प्रोजेक्टहरूको national transport master plan, integrated national transport master plan भनेर एउटा बनाउने, अनि त्यो अनुसारको प्रोजेक्टहरू कुन तल्लो तहको हो, कुन सब नेसनल हो, कुन नेसनल हो भनेर अनि त्यही छान्ने।
हजुर।
त्यो नगरुन्जेलसम्म यो खालको कन्फ्लिक्ट चाहिँ भइरहन्छ।
होइन, वास्तवमा साह्रै राम्रो सुझाव राख्नुभयो। यो भयो भने मात्रै अनि त्यस पछाडि सबैतिर चाहिँ थिति बस्छ जस्तो लाग्छ, नभएदेखि बेथिति नै हो बढ्ने भनेको। र अनि सरले अघि भर्खरै एउटा प्रसङ्ग उठाउनु भएको थियो रोड सेफ्टी अथवा रोड ट्राफिक सेफ्टीको सन्दर्भमा फरगिभिङ रोड भनेर। यो फरगिभिङ रोड भनेको चाहिँ के हो र अनि त्यसमा के के स्ट्यान्डर्ड भनौँ न मेन्टेन गरियो भने फरगिभिङ रोड होला, जसले गर्दाखेरि सामान्य ट्राफिक दुर्घटना भए पनि क्याजुअलिटी चाहिँ त्यस्तो भनौँ नोटिसेबल नहोस्। यसो प्रश्न पारिदिनुहोस् न, नेपालले के गरिरहेछ यस सन्दर्भमा?
अब यस्तो हुन्छ सर, के छ भने यो दुर्घटना हुने कारणहरू भन्ने भयो। कारणहरूमा के भयो, एउटा सडक भयो, सडक आफै साँगुरो छ कि, बेन्ड पुग्दैन कि, रेडियस पुग्दैन कि, साइडहरू उताबाट अगाडि नदेखिने छ कि, अथवा अरू त्यसको जोमेट्रिक्सहरू उल्टापाल्टा छ कि भन्ने एउटा इन्जिनियरिङ भनौँ भनेको रोड आफै भयो यो सडक।
हजुर हजुर।
सडक दुर्घटनाको कारणमा एउटा सडक आफै, अर्को चाहिँ त्यहाँ चल्ने सवारी साधनको अवस्था, फिजिकल अवस्था, त्यसपछि रोड युजर्स अथवा त्यसलाई त्यो सडक सञ्चालन गर्ने, सवारी सञ्चालन गर्ने प्रमुख त ड्राइभर, चालक र अब अरू सहचालकहरू, उनीहरूले कति त्यो झ्यालमा झुन्डिन नदिने, जथाभावी त्योदेखि लिएर त्यो सञ्चालक भयो, अपरेटर।
भेहिकल्स
त्यसपछि युजर्स आफै भनेको पेसेन्जर आफैले त्यो झ्यालबाट मुन्टो निकाल्छ, झुन्डिएर हिँड्न खोज्छ, छतमा बस्न खोज्छ। अचेल त्यो एकदम हट्या छ, अहिले छतै काट्ने, नत्र तपाईँ हामी विद्यार्थी हुँदा मै चितवनबाट पढ्न यहाँ आउँदाखेरि घर गएर आउँदा म छतमा बसेर आउन रुचाउने कि, आमारो तल झल हावा लाग्ने आनन्द भने त्यो अब त्यो खालको थियो नि त।
हावा लाग्ने सर,
भनेपछि त्यो रोड युजर आफै, अनि सडक नेबर्सहरू, त्यो जुन ठाउँ भएर सडक जान्छ त्यहाँ बिस्कुन सुकाइदिने, गाईबस्तु छोडिदिने, त्यो कहीँ कहीँ त त्यसलाई बचाउँछु भन्दा पनि दुर्घटना हुन्छ। भनेपछि रोड युजर्सहरू भयो त्यो यी। अनि वेदर कन्डिसनहरू हुन्छ, कहिलेकाहीँ फग एकदम बाक्लो कुहिरो लाग्दिने, सिमसिम चिप्लो पानी आइदिने, कहीँ पहिरो सहिरो त्यो बाढी पानी छिर्दिने, त्यो अन्दाज नहुने, कहिले एकदम घनघोर वर्षा भएर त्यो वाइपरले काटेर नभ्याउने, त्यस्तो यी विभिन्न फ्याक्टरहरू भनेको रोड्स, भेहिकल्स, ह्युमन बिइङ अथवा चाहिँ त्यो भेहिकल सञ्चालन गर्ने, रोड युजर्स, प्यासेन्जर्स अनि वेदर कन्डिसन्स, यस्तो विभिन्न कारण
कहिलेकाहीँ अवरोधहरू, रुख पोलहरू पनि।
अरू त्यो पनि हुनसक्छ।
हजुर
अब भनेपछि त्यस्ता कारणहरूमध्ये अब त्यसलाई हामीले फर्गिभिङ रोडमा जानु अगाडि त्यो बुझ्नुपर्छ कि जस्तो पानी पर्ने कुरा हामीले रोक्न सक्दैनौँ, परिदिन्छ पानी, हाम्रो कन्ट्रोलमा छैन। अनि फ्याटिक, अब जस्तो कहिलेकाहीँ त्यो ड्राइभरहरू थाक्छ, तनावमा हुन्छ, उसले त्यो एकैछिन मिस्टेक भयो, मनमा अरू कुराहरू उसले सम्झिएर अलिकति ध्यान दिएन भने जान्छ। उसको फ्याटिकबाट अथवा उसको मेन्टल अवस्थाबाट, उसको फिजिकल थकानबाट हुने कुरा पनि त्यो भइदिन्छ, नेचुरल हो। अनि वेदर कन्डिसन पनि पानी पर्ने, फग लाग्ने, अब हामी कन्ट्रोल गर्न सक्दैनौँ। गाईबस्तु पनि स्वाट्ट आइदिन सक्छ, त्यो पनि हामी कन्ट्रोल गर्नु। भनेपछि हामीले इन्टरभेन्सन गर्ने फरगिभिङ रोडको कन्सेप्ट कसरी आयो भने सानातिना त्रुटिहरू हुँदासम्म पनि त्यो क्षमाशील सडक उसले चाहिँ त्यसलाई एकोमोडेट गर्न सकोस्। जस्तो अघि मैले भने सोल्डरको कुरा, क्यारिज वे पछि अलिकति जानु पऱ्यो भने नि 1-2 मिटरको सोल्डर छ भने त त्यहीँबाट त खसिहालेन नि। अनि यसरी उसमा हामीले डिभाइडरहरू राख्न सक्छौँ। त्यो फिजिकल डिभाइडर भएपछि उता जान ऊ गएर ठोकिने, हेड एन्ड हेड कोलिजन। अब डबल लेनको मात्रै सडक छ भने बिचमा फिजिकल अब त्यो मिडियन त्यस्तो सेपारेटर राख्न सकिँदैन। त्यो बेलामा पेन्ट चाहिँ अलिक घरर त्यहाँ पुगेपछि अलि यसो घरर गाडी थर्किने भयो भने त्यो अलिकति बाक्लो पेन्ट गर्न पायो भनेदेखि, स्ट्रिप्सहरू राख्न पायो भने त्यहाँ पुग्ने बित्तिकै घरर गर्छ अनि अलिअलि निदा रहेछ भने नि ऊ सतर्क हुन्छ या ओ मैले ब्रेक गर्नु पऱ्यो भनेर त्यो खालको।
सजग हुन्छ।
छेउतिर पनि त्यही हो, त्यस्तो गर्ने। सोल्डरहरूमा अब चिल्लो सडक छ भने एजमा चाहिँ अनि सर्फेस ड्रेसिङ गरिदिने कि अनि उसलाई ए म छेउमा गएँ भन्ने याद हुन्छ उसलाई, घर अर्कै खालको आवाज आउँछ या अलि रफनेसहरू बढ्छ। भएन भने पेन्ट गरेर त्यो गर्ने। पर्याप्त साइनहरू रिफ्लेक्टराइज, अब जब राति छ भनेदेखि त्यो रिफ्लेक्टर हुने, यता बेन्ड छ अथवा पहिरो खस्दैछ भन्ने काउसन साइनहरू, अथवा रोड न्यारो छ, स्टिप बेन्ड छ, त्यो प्रशस्त चाहिँ रिफ्लेक्टरी साइनेजहरू राख्ने। अनि क्र्यास ब्यारियरहरू गइहाल्यो भने पनि त्यहाँ ठोकिएर बच्ने हो। जति पनि यो सडकमा गर्ने इन्टरभेन्सनहरूबाट फिजिकल स्पेस बढाएर, अलिकति ठाउँ बढाएर र अरू साइनेजहरू दिएर छेकबारको कामहरू गरेर गर्न सक्ने, अनि अनावश्यक घुम्तीहरू एकदम उकालो नबनाइकन त्यो ग्रेडलाई चाहिँ पर्मिसिबल लेभलमा झारेर गर्ने इन्टरभेन्सनहरूलाई चाहिँ त्यसरी सडकलाई एकोमोडेटिभ, सामान्य अलिअलि मौसममा खराबी हुँदाखेरि पनि, अलिकति चाहिँ रोड युजरको बिहेभ चाहिँ रफ हुँदाखेरि पनि, अलिकति सञ्चालन गर्ने चालकले गल्ती गर्दा पनि, एकदम धेरै गल्ती गरेपछि त उसले सक्दैन, त्यो हदसम्म चाहिँ सडक आफैले चाहिँ त्यसलाई एकोमोडेट गर्न सक्ने सडकलाई क्षमाशील सडक या फरगिभिङ रोड भनिन्छ।
हजुर, नेपालमा कतिको गरिँदैछ यसलाई एप्लाई?
हो, अहिले हामीले बनाइरहेको जस्तो मुगलिन नारायणघाटको अघि मैले एक्जाम्पल दिएँ, त्यसलाई फरगिभिङ रोडमा बनाएको हो हामीले।
हजुर।
अब अहिले जति पनि हामी सडकहरू बनाएको छौँ त्यसमा चाहिँ 1 मिटरभन्दा कम पहाडैमा भए पनि हामीले सोल्डर नदिने, सोल्डर 1 मिटर चाहिँ राख्ने नै, त्यो पहेँलो धर्कापछि पनि अलिकति ठाउँ छ ताकि सामान्य गल्तीले पनि ऊ भिरमा या नालीमा खस्नु नपरोस् भनेर बनाउने। त्यो ठाउँमा चाहिँ अर्को खालको सर्फेस, चिल्लो एसफाल्ट कङ्क्रिट क्यारिज वे छ भने सोल्डरमा चाहिँ सर्फेस ड्रेसिङ गरिदिने, अलिकति अर्कै खालको सर्फेस गर्ने हो, त्यस्तो खालको। र साइनेजहरू पनि अहिले प्रशस्त गर्ने, रोड पेन्टिङहरू, यो सुधार भने नि त्यो एक हदसम्म नेसनल हाइवेजहरू या यो सङ्घका सडकहरूमा चाहिँ भइरहेछ।
अब यही क्षमाशील सडकको अवधारणालाई चाहिँ अहिले जुन ओभरनाइट बनिरहेका स्थानीय सडकहरूमा पनि कन्सिडर गर्नु पर्यो होइन?
अब अहिले लैजानु पर्यो त्यहाँ हो, अब त्यो बाध्य बनाउनु पऱ्यो क्या, यति यति नहुन्जेलसम्म त्यहाँ सवारी साधन चल्न नपाउने।
हजुर।
जस्तो अब चिप्लो चिप्लो हुने ठाउँमा ग्राभेलहरू कम्प्याक्ट ढुङ्गा छापेर त्यो नगरुन्जेल चाहिँ अब माटो छ, चिप्लिन्छ, उक्लिँदैन, अनि पछाडि आएर धेरै तात्छ, अनि उसले क्लच र ब्रेक गर्न थाल्छ, त्यो नउक्लिएपछि क्लच पनि लगाउँछ, हाफ क्लचहरू लिन्छ, अनि त्यो तातेर ब्रेक लाग्दैन अब, अनि खस्छ गाडी, रिभर्स भएर खस्छ, कहिलेकाहीँ स्पिड कहिले स्टेरिङ काटिँदैन।
एकदमै
त्यो कुराहरूलाई एउटा स्ट्यान्डर्ड नहुन्जेल त्यहाँ सवारी चल्न नदिने, त्यसलाई चाहिँ एकदमै सबै निकायले पालन गर्नु पर्यो।
एकदमै यो राम्रो सुझाव पनि हो वास्तवमा, दुर्घटना कम गर्नको लागि र हाम्रो जनधन क्षतिलाई रोक्नको लागि चाहिँ यो क्षमाशील रोडको अवधारणा चाहिँ एकदमै राम्रो छ।
हो।
अनि सरलाई अब जस्तो हामीले पनि कतिपय ठाउँहरूमा त अब अगाडिको ट्राफिक सिचुएसन के छदेखि लिएर सबै कुराहरू डिजिटल्ली देखिन्छ। अब जसलाई ITS अथवा इन्टेलिजेन्ट ट्रान्सपोर्ट सिस्टम पनि भनिँदो रहेछ। यसको बारेमा नि सरले यसो हामीलाई जानकारी गराइदिनु, के हो यो ITS अनि नेपालमा कतिको युज भइरहेछ र अब भविष्यमा कसरी यसलाई विस्तार गरियो भनेदेखि रोड सेफ्टी अथवा ट्राफिक स्मुथ मुभमेन्टको लागि चाहिँ टेवा पुग्ला, त्यसैले यसलाई पनि अलिकति।
अब ITS भनेको ट्राफिक ट्रान्सपोर्ट सिस्टममा इन्फर्मेसन टेक्नोलोजीको प्रवेश गराउने या त्यसको उपयोग गर्ने कुरा हो।
प्रवेश। हजुर
त्यसलाई दुई खालको एउटा इन्फ्रास्ट्रक्चर आफैलाई आइटिएसमा उ गर्ने, जस्तो डिस्प्लेहरू, यहाँबाट हामी बर्दिवास जान लागेका छौँ भने त्यहाँ ठुलो पानी परिरहेछ, त्यहाँ चाहिँ अहिले ट्राफिकको अवस्था यस्तो छ भनेर डिस्प्ले ठाउँ ठाउँमा हुन्छ कि तिमी यो बाटो गए यति घन्टाले यो ठाउँमा जाम छ, त्यो एउटा सडकमा त्यो राख्ने, वेदर फोरकास्टहरू राख्न सकिन्छ, डिस्प्ले राख्ने।
हजुर।
अर्को चाहिँ ट्राफिक अब म्यानेजमेन्टमा भनेको गाडीहरूमा जिपिएस राख्ने, ताकि त्यो गाडी कहाँ पुग्यो। अब कहिलेकाहीँ कस्तो भने गाडी कुन ठाउँबाट खसिदिन्छ त्यसको ट्र्याक गर्ने, खस्यो खोलाइमै डुब्यो, त्यो सिमलतालको भन्नु भने कति दिन लाग्यो त्यो खोज्नेलाई, किन उसले ठ्याक्कै ट्र्याक गर्ने भएन क्या, कुन पोइन्टबाट खस्यो हो त्यो।
रेस्क्युलाई पनि सजिलो हुने भयो।
अनि उसको स्पिडहरू पनि त्यहाँबाट चाहिँ जिपिएस राखेपछि स्पिडहरू पनि ओभर स्पिड थियो कि भन्ने रेकर्डेड हुन्छ। सबै ठाउँमा हाम्रो सिसी क्यामेरा नभए पनि सिसी क्यामेरा राख्नु पनि एउटा आइटिएसकै प्रयोग हो। अनि अर्को चाहिँ ट्राफिक म्यानेजमेन्ट, जस्तो अघि हामी यति एउटै ट्राफिक प्रहरीले कतिवटा गाडी हेर्नुपर्छ भने त्यहाँ चाहिँ हामीले इन्टेलिजेन्ट ट्राफिक सिस्टम प्रयोग गरेपछि उसको फोटो त्यो सबै हुन्छ त्यहाँ। तर कुनले चाहिँ लेन मिच्यो, कुनले ओभर स्पिडिङ गर्यो, कुनले चाहिँ गलत ओभरटेक गर्यो, त सबै रेकर्डेड भएपछि उसले रिन्यू गर्न यहाँ मलाई कसैले देखेन, हाम्रोमा के छ ट्राफिकले देखेन भनेपछि बच्यो ट्राफिक। तर त्यो सिस्टम अपनाएपछि अब जब ऊ रिन्यू गर्न जान्छ या ऊ इन्सुरेन्स रिन्यू गर्न जान्छ या बिल बुक, त्यो बेलामा तैँले यो डेटमा ट्राफिक भाइलेसन गरेको यति पैसा भनेपछि त्यो मान्छेले अब कहिल्यै गर्दैन, किन अनएक्सपेक्टेड। यहाँ त ट्राफिक प्रहरीको आँखा छलेपछि बच्यो, तपाईँ हामीले पनि फुत्त रातो बत्तीमा क्रस गऱ्यौँ भने पनि उसले समाएन भने हामी बच्यौँ। त्यहाँ त त्यो रेकर्डेड सिस्टम आइटीको प्रयोग गरिसकेपछि ऊ त रिन्यू हुने बेलामा ठ्याक्क ल उनले अनएक्सपेक्टेड जरिवाना तिर्नुपर्छ। $500 को तिर्नु थियो भने अब उसको 2000 को आउँछ, अनि उसले हिम्मतै गर्दैन, ऊ आफै सजग भइहाल्छ भने त्यो भयो रेगुलेसनमा। अर्को चाहिँ फेसिलिटेसन, जस्तो कलङ्कीबाट तपाईँलाई सिंहदरबार आउनुपर्ने या कोटेश्वर जानुपर्ने, त्यहाँ चाहिँ डिस्प्लेहरू, यो ट्राफिक यताबाट गयो भने यो इन्टरसेक्सनमा जाम छ, तिमीलाई यति मिनट लाग्छ, यहाँबाट अलिकति पातलो छ, यो छ भनेपछि यो आफ्नो इन्टरसेक्सनभन्दा अगाडि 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 डेस्टिनेसनसम्मको भयो भने ऊ रुट छानेर जान्छ कि अब पातलो ट्राफिक जहाँ छ त्यहाँबाट जान सक्छ। फेरि सबैजना त्यहाँ गयो भने फेरि त्यहाँ डिस्प्ले हुन्छ। गएर एउटा ट्राफिक सिग्नलिङ इन्टरसेक्सन म्यानेजमेन्टलाई त्यो गर्ने, अघिको रेगुलेसनलाई दण्डहरूलाई सबै चाहिँ उसबाट गर्ने। अर्को चाहिँ रोडको फिजिकल कन्डिसनहरू ठाउँ ठाउँमा चाहिँ डिस्प्ले हुने। हाम्रो त अहिले के छ भने नारायणघाट यति किलोमिटर भन्ने माइल किलोमिटर स्टोन मात्रै छ, तर के भने फलानु ठाउँमा पानी परिरहेछ, गजुरीमा पानी परिरहेछ, त्यहाँ एउटा एक्सिडेन्ट भएर बाटो जाम छ, यस्तो भन्ने खालको इन्फर्मेसनहरू डिस्प्ले चाहिँ आइटीको माध्यमबाट हुने र गाडीमा चाहिँ आफैमा जिपिएसहरू राखेर उसको एक्टिभिटीहरू पनि ट्र्याक गर्ने, ट्र्याकिङ गर्ने गऱ्यो भने यही यो इन्टरभेन्सनहरूलाई।
हजुर हजुर।
अनि अझ आइटीको अर्को पाटो भनेको चाहिँ तपाईँलाई इलेक्ट्रोनिक पेमेन्ट सिस्टमहरू, भाडाको लागि चाहिँ पैसा निकाल्ने दिने गरिरहनु नपर्ने त्यस्तो कुराहरू छ, त्यो पनि
त्यसले त समयको पनि बचत होला नि त।
समय पनि बचत हुन्छ
अब जस्तो हामी त के अरे विभिन्न ठाउँमा चुङ्गी करहरू तिर्दा त फिजिकल्ली तिर्थ्यौँ होइन।
रोक्दै।
अब अनि पहिला पहिला विदेशतिर पनि उसनै हुन्थ्यो, के भनौँ न, एउटा केही चिट लिएको देखिन्थ्यो।
अनि टोलहरूमा फिजिकल्ली
तर अहिले त भेहिकल स्क्यान गर्ने, गेट खुल्छ जाने, पछि तिर्ने रहेछ होइन।
होइन, अहिले कसो भने विन्ड स्क्रिनमा त्यो एउटा कार्ड टाँसिदिने, त्यो कार्ड अहिले त यो इन्डियामा पनि भइसक्यो।
हजुर
टोलको चाहिँ इन्डियाले धेरै टोल रोड बनायो, यो अहिले जति विकास गरिरहेछ त्यसमा चाहिँ सबैमा त्यो सडक दस्तुर, उपभोग दस्तुर कर अथवा टोल रोड टोल ट्याक्स भनौँ न त्यो लिन्छ। अनि एउटा कार्ड पाउँछ किन्न, 1000 रुपियाँ, 2000 रुपियाँ, 500 रुपियाँ, त्यो टाँसिदिएपछि आफै रिड गर्छ त्यो टोल गेटले, अनि ऊ सट्ट जान्छ।
हजुर हजुर
हो, यो यिनीहरू सबै पनि यो आइटीभित्रै, आइटिएसभित्रै पर्छ।
हजुर। नेपालमा कतिको यसको अब यो नागढुङ्गा सडक जुन टनेल छ त्यसमा त अनिवार्य पर्ला नि, के छ?
अहिले हामीले पहिलो इन्ट्रोड्युस चाहिँ टनेलमा चाहिँ गरेका छौँ। त्यहाँ पनि अझ दुइटै सिस्टम राखेका छौँ, किनभने सबैले हालिदिए नहालिदिएला फेरि त्यो कार्ड होइन भएको त्यो भए हुनाले फिजिकल सिस्टम पनि छ, कार्ड सिस्टम दुइटै चल्ने बनायो।
हजुर
फिजिकल सिस्टम ब्याकअपमा अन्त पनि हुन्छ, त्यसले कुर्नु पर्यो, जानु पर्यो, त थ्रु हुन पाएन त्यो।
हजुर
अनि जिपिएस लागू गरिरहेछौँ अलिअलि, केही हदसम्म चाहिँ गाडीहरूमा जिपिएस लागू गरिरहेछौँ।
हजुर।
नत्र हामीले अरू सेक्टर जस्तो इन्टरसेक्सन म्यानेजमेन्टमा हामीले 35वटा आइडेन्टिफाई गरेका थियौँ। त्यसमा त्यो इन्टेलिजेन्ट ट्राफिक के अरे इन्टरसेक्सन म्यानेजमेन्ट गर्ने भनेर एडिबीले त्यो केएसयुटिपीमा एडिबीको पनि अलिकति सहयोगले गर्न पनि खोजियो, एकचोटि ठेका पनि निकालियो 35वटा इन्टरसेक्सनलाई चाहिँ एकीकृत रूपमा एउटै कन्ट्रोल रुमबाट चल्ने बनाउने। त्यसो भएपछि ट्राफिक प्रहरीले धेरै उभिनु पनि पर्दैन, उनीहरू 5-7 जना चाहिँ कन्ट्रोल रुममा भयो भने यतापट्टि हामीले 80 जनाले गर्ने काम चाहिँ उसले त्यहीँबाट गर्न सक्छ भन्ने हिसाबले गर्न खोजेको। त्यो बिड चाहिँ हाई पर्यो, दुईपल्टसम्म हाई पर्यो, ठेका स्वीकृतै हुन सकेन। त्यसपछि त्यो प्रोजेक्ट पनि सकियो र अहिले हामी जान सकेका छैनौँ। तर यी चिजहरू चाहिँ प्र्याक्टिस हुन हुन थालेको विभिन्न कारणले चाहिँ नभएको त्यस्तो अवस्थामा छ।
हजुर। अनि अब विशेष गरेर सडकमै नै हजुरको त लामो समय बित्यो। नेपालको जुन अब 83% त सरले भनिहाल्नुभयो होइन, माउन्टेन्स र हिमालयन रिजन गरेर, अब अथवा सम्मै ठाउँ पनि अब 17% छ। ल यी सबै खाले यो एकदमै जटिल भूगोलमा हाम्रो ट्रान्सपोर्टेसनको अथवा सडकको मोडहरू चाहिँ कस्तो कस्तो खाले भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ, जुन चाहिँ हामीले गर्न सकिरहेका छैनौँ?
यस्तो हुन्छ सर, यो दुई तिनवटा यसमा या एउटा साइड डिस्टेन्स मोडहरूमा, मोड भन्ने घुम्तीलाई भन्नुभयो कि मोड एमओडिई मोड हो?
हजुर। होइन, मोड भनेको चाहिँ प्रकार चाहिँ भन्न खोजेको मैले, जस्तो केबल कार होला, टनेल रोड होला होइन, mode of transport.
ए ओके ओके, ए mode of transport, mode of transport, okay.
अनि हामीले धेरैजसो पहिला पहिला त सबै यो पृथ्वी हाइवेहरू पनि जम्मै नदी किनार छ, अब माथि डाँडाको टुप्पोबाट चाहिँ राम्रो हो कि कस्तो लाग्छ सरलाई यो नेपाललाई फिजिबल चाहिँ?
होइन यस्तो छ, होइन बाटोको दुईवटा कन्सेप्ट छ। एउटा चाहिँ रिज एलाइनमेन्ट भनेर माथिबाट ल्याउने, त्यो सुरुमा वा हाम्रो रिभर एलाइनमेन्ट थिएन, हाम्रो बाटो सबै रिज, जस्तो पहिला बनेको बाटो त्रिभुवन राजपथ, हेटौँडादेखि काठमाडौँ आउँदा खोइ खोला कहाँ पर्छ, एलोङ the खोला त छैन नि, रिज भएर आउने एकदम पुलहरू थोरै पर्ने, त्यसले चाहिँ कटिङहरू कम पर्छ रिज एलाइनमेन्टमा।
हजुर। राजपथ छैन।
तर त्यो के भन्छ एकदमै घुमाउरो हुन्छ, उकालो चढेर ओर्लिनुपर्छ, अनि त्यो कन्स्ट्रक्सन मेटेरियल पनि गाह्रो हुन्छ। तर त्यसका केही फाइदाहरू, सानो ड्रेन भए पुग्छ, किनभने रिजतिर भइसकेपछि त्यो पानीको क्याचमेन्ट एरिया कम हुन्छ, सानो सानो भए कलभर्टहरू ड्रेनहरू कम भए हुन्छ, यो लङ्गिट्युडनल ड्रेनहरू, त्यसैले कटिङ फिलिङको क्वान्टिटी कम आउँछ। त्यसैले त्यो एलाइनमेन्ट त्रिशुली, काठमाडौँ त्रिशुली, अहिले हामी हेर्नु त यहाँबाट गल्छी गएर अनि जाँदा छिटो पुग्छौँ, तर यो यहीँबाट जाँदा चाहिँ हामी रानीपौवा भएर जाँदा चाहिँ ढिलो हुन्छ, किनभने माथि उक्लेर जानु पर्यो। सिद्धार्थ राजमार्ग नै भयो बुटोल त्यो। अनि अहिले हामीले कोरिडोरलाई गैँडाकोटबाट फेरि सिद्धार्थ राजमार्ग हुँदै हामी उहाँ मालढुङ्गासम्म त रिभर कोरिडोरबाट जान थाल्यौँ। रिभर कोरिडोर चाहिँ त्यो सिधा हुन्छ, त्यसमा कम चाहिँ ग्रेडियन्ट चाहिँ कम हाले पुग्छ, कन्स्ट्रक्सन गर्न त्यही रिभरकोमा मेटेरियल हुन्छ, सस्तो पर्छ त्यसका आफ्नो। तर पुलहरू ठुलो, किनभने त्यो सानो खोल्सी माथि सानो हुन्छ, रिभरको त्यो बेसिन त्यहाँ आइपुग्दा एउटा कलभर्ट भयो भने ठाउँमा पुलै चाहिन्छ। भनेपछि कटिङ फिलिङ बढी गर्नुपर्ने हुन्छ, कट्दाखेरि टो कटिङ हुने पहिरो जाने सम्भावना चाहिँ बढ्छ। तर हाई स्पिड रोडहरू चाहिँ रिज एलाइनमेन्टबाट बनाउन सकिँदैन।
यदि टनेल गरियो भने, ठाउँ ठाउँमा टनेल गरियो भने चाहिँ?
त्यसैले अब यसको एउटा चाहिँ मिक्स चाहिँ खोज्नुपर्ने हुन्छ। हामीले पहाड यस्तो नागेर जानुपर्ने, यस्तो छेडेर जाने। अनि हामी कहिलेकाहीँ के हुन्छ भने एउटा लामो पुल जोगाउनलाई यस्तो गरेर भित्र पसेर 1 किलोमिटरभित्र गयो अनि सानो कलभर्ट बनायो, त्यो गाडी चाहिँ ऊ त्यहाँ आइपुग्छ तर यस्तो भित्र पसेर आउँछ। तपाईँले पहाडी सडकहरू हेर्दा यस्तो प्रशस्तै देख्नुहुन्छ, इभन त्रिभुवन पृथ्वी राजमार्गमा पनि छ त्यस्तो।
हजुर।
त्यो भने हाई लेभल ब्रिज, लङ ब्रिजहरू एभोइड गरे हो कि खर्च घटाउनलाई हो।
हजुर।
अब त्यो आउने ठाउँमा चाहिँ तल यस्तो भेली झरेर जाने ठाउँमा हाई लेभल ब्रिज बनाउने, लामो अनि अग्लो पुल, जुन हामीले अहिले काठमाडौँ तराई द्रुत मार्गमा अनुभव गरिरहेछौँ, एक्सपिरियन्स गरिरहेछौँ।
फास्ट ट्र्याक।
सुरुङ आउँछ अनि सुरुङ सकिँदा दुईवटा पहाडको बिचमा भेली साइडमा चाहिँ अग्लो पुल आउँछ, अनि फेरि हो यसरी गर्ने। अब यो पनि एफोर्डेबिलिटीको कुरा हो, हामी कतिसम्म पैसा तिर्न सक्छौँ भन्ने कुरा हो। केही हाइवेहरू जहाँ प्रशस्त ट्राफिक छ त्यसलाई हामीले त्यो गरिहाल्नुपर्छ, अनि त्यसबाट रेभेन्यू जेनेरेसन हुन थाल्छ।
हजुर।
सबै ठाउँमा त्यो गर्छु भन्यो भने चाहिँ के हुन्छ भने जहाँ ट्राफिक छैन त्यसबाट त हामीले रेभेन्यू लिन सक्दैनौँ। बेसिक ट्रान्सपोर्ट सर्भिस पुर्याउनु परेको छ देशभरिमा, किनभने मान्छेलाई गाडी त अब सुर्खेत जुम्लालाई यो तरिकाले बनायो भने 236 किलोमिटर हुँदैन नि, तर त्यहाँको ट्राफिकले अहिले त्यो ट्राफिकको सङ्ख्याले, गाडी चल्ने सङ्ख्याले हामीलाई त्यो चाहिँ कस्ट चाहिँ रिकभरी गर्दैन।
त्यो डिजास्टरमा अलिक मिनिमम क्षति चाहिँ कुन टाइपकोबाट हुन्छ?
डिजास्टरमा कम क्षति चाहिँ रिज एलाइनमेन्ट, तर तिनीहरू they are not फास्ट, त्यो के त्यो घुमतिर त्यो गर्नुपर्ने हुनाले रिजमा पुर्याएर कि त टनेल हाल्नु पर्यो रिजबाट जाँदा चाहिँ त्यो।
रिजबाटै। हजुर हजुर। अनि हाम्रो जस्तो भनौँ न अलिकति काहीँ काहीँ त अलिक टुरिस्टिक प्लेस पनि अब पत्ता लाग्दैछ होइन, जस्तो भनौँ न बोडी मालिका मल्लिका होइन, अब यतातिर रुकुमकै पनि एउटा ठाउँ छ, थुप्रै ठाउँहरू त्यस्ता पास्चर ल्यान्डहरू रमाइलो जुन चाहिँ टुरिस्टिक प्लेस। अब हाम्रोमा अब छोटो छोटो त सबैतिर यसो अलिअलि सुरु भएको छ, यो केबल कारको सम्भावना चाहिँ कस्तो हो?
अब म भन्दै थिएँ यो इन्टिग्रेटेड ट्रान्सपोर्ट मास्टर प्लान हुनु पऱ्यो। अहिले रोड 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 भन्ने छ, पालिकाहरूको त 80-85% डिमान्ड बजेट नै रोडैमा मात्रै जान्छ।
हजुर
प्रदेशको त्यो अब नेपाल सङ्घीय सरकारकै पनि 50% जति रोडमा जान्छ। सबै निकायको मिलायो भने टोटल पुँजीगत बजेटको डोलीतिर जाने पैसा, अर्बन डेभलपमेन्ट डिपार्टमेन्टमा जाने, सडक विभागमा जाने पैसा जोड्यो भने टोटल सरकारको विकास बजेटको या पुँजीगत बजेटको 50% भन्दा बढी रोडमा जान्छ भने त्यति डिमान्ड छ रोडको।
हजुर
अब तर त्यहाँ के हुन्छ भने हाम्रो जस्तो स्क्याटर्ड बस्ती भएको ठाउँमा सबै टोलमा रोड बनाउन पहाडमा चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ। त्यो भनेको वातावरणको कारणले पनि, त्यो भनेको कन्स्ट्रक्सन कस्टको र त्यसलाई मेन्टेनेन्सको कारणले, किन पहिरो जान्छ त्यो झन् त्यसले व्यथिति बनाउँछ, माथिको ऊहरू सोरिन्छ बस्तीहरू।
हजुर
त्यस्तो ठाउँमा हामीले केबल कारहरू पनि अहिले हाम्रो केबल कार भनेको आम पब्लिक ट्रान्सपोर्टको लागि नभइकन टुरिस्ट या तीर्थयात्री भनौँ न, पिलिग्रिम वा टुरिस्टको लागि मात्रै भइरहेछ, केही निजी क्षेत्रले गरिरहेछ।
हजुर हजुर
हामीले त्यसलाई चाहिँ पब्लिक ट्रान्सपोर्टेसनकै रूपमा। अर्को सानसानो स्टिमरहरू, एउटा चतराबाट अहिले त भोजपुरको तलसम्म माथिबाट गयो भने 6-7 घन्टा लाग्छ। अब त्यस्तो त्यस्तो ठाउँमा जानेमा वाटर ट्रान्सपोर्टको पनि सम्भावना देख्छु मैले कति ठाउँमा, त्यो पनि छ।
हजुर एकदम हो।
अब कति ठाउँमा चाहिँ सानो ट्रेक अलिकति हिँड्दाखेरि हुन्छ, राम्रो बिसौनीहरू भएको भयो भने 2 किलोमिटर त हिँड्दा भइगयो नि, त्यसको लागि किन सबै मिलाएर त्यो गर्नु पर्यो, सबै सखाप पारेर खेतीयोग्य जमिन पहाडको पनि अलिकति पाटो साटो हुने गरी या जङ्गल हुने गरी सबै चाहिँ, किनभने एकदमै रक फोड्ने ठाउँबाट लान सकिँदैन, अनि अलि सस्तो सस्तो हुने ठाउँमा त्यो एक्साभेटरले खन्ने ठाउँमा गर्दाखेरि कमलो माटोबाट लग्यो, त्यसले दुईवटा बेफाइदा भयो। कमलो माटो भने खेती पनि हुन्थ्यो, त्यो जमिन गयो, अर्को कमलो माटो कोट्याइदिएपछि पहिरो पनि आउने भयो, वातावरण पनि बिग्रिने भयो,
त्यही त, यो प्रसङ्गमा एउटा सर उठाइहाल्नु त्यो एउटा ढल भनौँ न, सडककोमा अब यो कतिको त ट्र्याक मात्रै खोलेको र त्यसको ढलको प्रोभिजनै नराखेको प्रशस्तै देखिन्छ पहाडी बाटोहरू। र अनि काहीँ काहीँ हाइवेमा पनि बनेकै छ, तर त्यसमा सामान्य चिज आएर त्यो चोक हुन्छ भनौँ न, त्यो बन्द हुन्छ।
चोक हुन्छ।
तर अब सम्बन्धित निकायले अथवा त्यहाँको युजर्सले नै पनि त्यहाँ सेक्टर सेक्टरमा कुनै त्यो पार्टमा चाहिँ हाम्रो जिम्मेवारी हो यति गर्न चाहिँ त्यो ठुलो काम पनि हुँदैन, अलिकति चोक त्यो भनौँ न बन्द भएको खोलिदिनको लागि। र यो सडकको ढल चाहिँ नहुँदाखेरि त्यो सडकै पनि नष्ट हुने, अर्को कुरा डिजास्टर पनि निम्त्याउने। अब हामीले के कुरामा सचेत हुनुपर्ला यो ढलको इम्पोर्टेन्सको बारेमा चाहिँ?
यस्तो छ, त्यसलाई सामान्यतया सडकको ड्रेनहरू भनौँ न, त्यो ड्रेनहरू चाहिँ एकदमै एसेन्सियल पार्ट हो कि सडकको सबैभन्दा ठुलो शत्रु भनेकै पानी।
पानी।
त्यो पानीले कच्ची माटे सडकलाई त बगाएरै लिएर जान्छ, खाल्टै पारिहाल्छ, ग्राभेल भए पनि बगाउँछ, पिच भए पनि पिचको आयु एकदमै खराब बनाइदिन्छ। र इभन कङ्क्रिटको पेभमेन्ट छ भने पनि सब ग्रेडमा पानी छिरेर त्यो सब ग्रेड फेलर हुन थाल्यो भने झन् त्यहाँ क्र्याकहरू आएर त्यो बरु अरूलाई त मर्मत गर्न सजिलो थियो, कङ्क्रिट पेभमेन्ट बिग्रिएपछि त त्यसलाई फेरि मर्मत गर्न टाइम लिन्छ। सबै प्रकारको पेभमेन्टलाई त्यो एउटा प्रोफेसर कार्डियालीको एउटा भनाइ छ कि there are only 3 enemies for a road, water, water and water.
भन्छ कि।
यो कुरालाई चाहिँ हामी सबैले बुझ्नु पर्यो, जिम्मेवार सबैले।
भनेपछि पानीको म्यानेजमेन्ट गरेन भने बाटो सखाप हुन्छ। त्यसले साइड स्लोप फेलर गराउने, त्यसले पेभमेन्ट फेलर गराउने, त्यसले स्ट्रक्चरहरू पानीको राम्रो म्यानेज गरेको छैन भने, विप होलहरू गरेको छैन भने स्ट्रक्चर आफै त्यो पानीको प्रेसरले फेल हुन्छ त्यो साइड स्लोपको स्ट्रक्चरहरू। भनेपछि पानीको म्यानेजमेन्ट गर्न हरेक रोडमा साइड ड्रेन र पर्याप्त मात्रामा अब अलिकति पानी एकोमुलेट भएपछि त्यसमा अट्दैन, त्यसलाई अनि सेफ ठाउँमा डिस्पोजल गर्नलाई फेरि कलभर्ट चाहियो या पुल चाहियो भनौँ न, क्रस ड्रेन गर्नु पऱ्यो, एउटा लङ्गिच्युडिनल कलेक्सन गर्नु पऱ्यो, त्यसपछि त्यसलाई सर्टेन इन्टरभलमा चाहिँ सेफ तरिकाले अर्को नेचुरल खोल्सीमा अथवा ट्रिटमेन्ट गरेर कहाँ पुर्याउने हो, सामान्यतया नेचुरल खोल्सा खोलाहरूमा पुर्याउनुपर्छ, त्यहाँसम्म ट्रिटमेन्ट गरेर लानुपर्छ।
हजुर।
हो, त्यो नगरिकन बाटो मात्रै कोरेकोलाई बाटो भनेर हामी भनिरहेछौँ। अनि त्यो समेत लिएर हामीसँग 1 लाख किलोमिटर बाटो भयो भनेका छौँ। फङ्सनल बाटो चाहिँ एकदमै कम छ, 32-33 हजार किलोमिटर मात्रै छ फङ्सनल बाटो, अरू सबै एकपल्ट खन्यो, त्यसो कहिलेकाहीँ 2 वर्ष चल्दैन, फेरि अनि कतै पैसा लिएर एकपल्ट पहिरो सफा गरेपछि हिउँदमा 3-4 महिना चल्छ। हो, त्यस्तो अवस्थाकोलाई बाटोलाई मात्रै भनेर बस्नु हुँदैन। यो बाटो निर्माणको इतिहासमा यो एउटा डिबेट छ, यो अलि कहिलेकाहीँ ग्लोबल फोरममा पनि आउँछ, ट्रान्सपोर्ट फोरमहरूमा, more roads or better roads भन्ने एउटा छ। एउटा हदसम्म चाहिँ मोर रोड्स चाहियो, किनभने यहाँको मान्छेले मात्रै सम्म ठाउँमा बस्याले चाहिँ त्यो यातायात उपभोग गर्ने, अरूको चाहिँ मान्छे होइन र उसलाई पनि केही एक्सेस त दिनु पर्यो भन्ने मोर रोड्स भनेर एक्सपान्सन गर्नुपर्छ। त्यसपछि त्यो अनसेफ हुन्छ, त्यो चाहिँ इफिसियन्सी हुँदैन। जस्तो 200 किलोमिटरलाई 20 घन्टा लगाएर ट्राभल गर्ने भने त कुनै इफिसियन्सी भएन नि। अब त्यो के गर्नु पर्यो, त्यसले एउटा यसो खाका कोरिदिन्छ, ओए बाटो त भयो भनेपछि अलिअलि उद्योग धन्दा खुल्छ, के हुन्छ, कृषिलाई अलि व्यवसायीकरण। अब त्यसलाई बेटर रोड बनाउनु पर्यो, ट्रान्सपोर्टेसन कस्ट घटाउने गरी, समय घटाउने गरी, सेफ्टी बढाउने गरी बेटर बनाउनु पर्यो।
बेटर रोड।
एउटा समयसम्म फेरि बेटर कन्सेप्टमा जानुपर्छ, त्यस फेरि अर्को साइकल, अब त्यो बेटर भयो भने चाहिँ अब फेरि डिप्राइभ ठाउँहरू अथवा अलि विस्तार गर्ने ठाउँहरू फेरि मोर रोड्स, एउटा साइकलमा गर्नुपर्छ। हामीले प्राय मोर रोड्समै धेरै प्रायोरिटी दिएको देखिन्छ, किनभने नयाँ योजना हाल्ने। अहिलेको वर्षको बजेट मैले पढेँ, बल्ल रोड मेन्टेनेन्समा चाहिँ भने जस्तो पैसा अहिले विनियोजन भएको देखाएको छु मैले। होइन भने मेन्टेनेन्समा चाहिँ पैसा एकदमै कसैले पनि ध्यान नदिने, नयाँ सडक बनाउनेमा पैसा एक त टोटल बजेट नै भने जस्तो हुँदैन, त्यसमध्ये पनि नयाँ निर्माणको लागि पैसा हुन्छ, मेन्टेनेन्समा 12 अर्ब माग्यो 4 अर्ब हालिदिने, 15 अर्ब माग्यो 5 अर्ब, यस्तो खालको चाहिँ थियो। अहिले चाहिँ सफिसियन्ट पैसा
त्यसो भने अब चाहिँ बेटर रोडको कन्सेप्टतिर जाला।
अब यो चिज चाहिँ यो नीति निर्माण तहमा यो एकदमै सबैले त्यो डिमान्ड गर्ने लेभलदेखि बजेट एलोकेट गर्ने लेभलसम्म या त्यसलाई पास गर्ने संसदको, पार्लियामेन्टको, क्याबिनेटको लेभलसम्म पनि यो बेटर हामी फेजिङमा जानुपर्छ। केही हामीले सडकहरूको स्केलेटन बनाएपछि त्यसलाई चाहिँ बेटर गरेर इफिसियन्ट रोड्स बनाउनुपर्छ। इफिसियन्ट प्लस सेफ, वातावरणीय हिसाबले सेफ, ह्युमेन उसको क्याजुअलिटीको हिसाबले सेफ, अनि ट्रान्सपोर्टेसन कस्ट र टाइम घटाउन इफिसियन्ट।
हजुर हजुर,
त्यही बाटो कालोपत्रे भइसकेपछि कति टाइम बच्छ भन्नुहोस् त, जबकि ग्राभेल हुँदाखेरि तपाईँलाई कति घन्टा लाग्छ अनि कालोपत्रे गरेपछि हो भनेपछि त्यो सबैमा त्यसलाई एउटा वेल मिक्स बनाउँदै जानुपर्छ।
त्यही त।
अब मलाई लाग्छ करिब हाम्रो 77 जिल्लाको सदरमुकाममा बाटो पुगेका छन्। अब 17 18 16 17वटा भन्दा कमै पालिकामा मात्रै बाटो पुग्न पालिकाको सेन्टरमा है, सबैमा होइन।
हजुर,
भनेपछि यो एउटा बन्यो। अब यसलाई त्यसलाई सदायाम चल्ने, सर्वयाम चल्ने अल वेदर रोड्स बनाउने, सेफ बनाउने, पुलहरू नभए ठाउँ पुल हाल्ने।
बेटर बन्नु पर्यो। हजुर।
अब सेन्ट्रल हाइवेहरूलाई टनेल चाहिने ठाउँमा टनेल इन्ट्रोड्युस गर्ने, अलि अग्लो पुल इन्ट्रोड्युस, सबै फेरि सबै सडक एकैचोटि हाई स्पिड बनाउने होइन कि कमर्सियल्ली भाइबललाई हामी धेरै इन्भेस्टमेन्ट गरौँ। कति सडक त घुम्दै घुम्दै जाँदा सबै बस्ती छुँदै जानुपर्ने नि हुन्छ नि, एक्सेस कन्ट्रोल गरेर त्यसले फेरि इकोनोमीलाई असर गर्छ नत्र, किनभने बस्ती बस्ती छुँदै गएन भने पनि अब थोरै गाडी छ, त्यसको लागि के गर्नु पर्यो, ओरिजिनल एन्ड डेस्टिनेसन सर्वे गर्नु पर्यो।
ठिक हो।
यो कहाँ जेनेरेट हुन्छ ट्राफिक या उत्पादन, ढुवानी गर्ने कहाँ, पुर्याउने कहाँ हो। त्योमा जस्तो वीरगन्जबाट काठमाडौँ आउन एउटा रोड हुनु पर्ला हामीलाई एकदम एक्सप्रेस वे, किनभने हाम्रो मेन त्यहाँबाट आएपछि एक्सेसै कन्ट्रोल भएको छुवाउँदै। तर त्यसको मतलब फेरि सबै बस्तीमा एक्सेस नदिने त होइन नि, फेरि अर्को रोड चाहिँ छुँदै आएको त्यो हुनु पऱ्यो, लिङ्कहरू गर्दै आएको हुनु पऱ्यो। त्यसैले एकदम यो ओरिजिन डेस्टिनेसन सर्वेहरू, त्यसको क्यालकुलेसनहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। कति इन्भेस्ट गर्ने भन्नको लागि 4 लेनको सडक बनाउने कि 2 लेन, इभन सिङ्गल लेन सडक तपाईँलाई दिनमा 50वटा मात्रै ट्राफिक चल्छ भने ठाउँ ठाउँमा पासिङ जोन दिएर सिङ्गल लेन सडक बनाउनु पऱ्यो नि। अझै 10 वर्ष त्यति चल्ने हो भने त्यो सबै पिच गरेर अनि सबै ठाउँको चाहिँ त्यो मेन्टेनेन्स, त्यो पिच त गाडी नचले पनि 2-4 वर्षपछि त पटल त आउन थाल्छ, त्यहाँ त मेन्टेनेन्स गर्नु पऱ्यो। भनेपछि त्यसको राम्रोसँग एनालिसिस गरेर अनि कुन रोडलाई कुन स्ट्यान्डर्डको बनाउने, कसलाई एक्सेस कन्ट्रोल गर्ने, कसलाई फ्री गर्ने, कसलाई चाहिँ घुम्दै जाने सडक बनाउने, कसलाई चाहिँ छोटो सडक बनाउने भन्ने it is a very comprehensive exercise कि त्यो गरेर छुट्याउनु
एकदम महत्त्वपूर्ण आइडिया हजुरको यो। र यसै पार्टको चाहिँ मलाई एकदम मन परेको चाहिँ जस्तो भनौँ न, सडकको शत्रु भनेको चाहिँ पानी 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 तिनवटा भन्ने कुरो चाहिँ हामी सबैले बुझेर आफ्ना भनौँ न समुदाय नजिक रहेका सडकहरूमा जुन चाहिँ ढलहरू हुन्छ त्यो ब्लकेज हुन नदिने होइन, एक्सन तुरुन्तै लिने अथवा बिना ढल चाहिँ कुनै पनि सडक सेफ हुँदैन भन्ने चाहिँ बुझ्नु पर्यो होइन सर?
एकदम।
र
त्यो नाला मात्रै होइन, अरू वाटर म्यानेजमेन्ट हुन्छ नि, माथिबाट आउने पानीलाई हामीले कता डिस्पर्स गर्ने हो, सबभन्दा कम जस्तो कमजोर माटो छ भने माथिकोबाट झर्ने पानीलाई त्यो कमजोरभन्दा अर्कोतिर पुर्याउनु पर्यो, त्यहाँ अफ रोड ड्रेनहरू बनाउनु पर्यो, इन्टरसेप्ट ड्रेनहरू माथि बनाउनु, यहाँ सडकमा मात्रै होइन, सडकभन्दा 2 किलोमिटर माथि पनि पानीले के के गरिरहेछ हेरेर अनि त्यसलाई त्यसको राम्रो चाहिँ डिस्पोजलहरू गर्नु।
बगेको एकदम गुड आइडिया। र अनि अर्को कुरो चाहिँ मैले अब यसो देखेको भोगेको कुरा नि, अब कतिपयलेमा त पालना गरेछ तर कतिमा छैन। जस्तो बुटवल नारायणघाट सडक बनाउँदाखेरि चाहिँ चलिराखेको ल्यान्डलाई पनि पहिलोचोटि खनिहाल्ने, अनि बिस्तार त फेरि त्यसकै डबल रहेछ दुवै साइडमा होइन, त्यत्रै त्यत्रै नै 6 ल्यानको लागि त अहिले 2 लेन भएर थियो भने 2 दिन, अनि त्यो चलिराखेकोलाई चल्न दिएर अनि पहिला बनाएर फेरि रिप्लेस गरे पो राम्रो हुन्थ्यो होला। अब वर्षौँ चाहिँ धुवाँ धुलो होइन, गाडीको त सत्यानाशै छ। र यो त्यस्तो कुराहरूमा किन ध्यान दिइँदैन सम्बन्धित निकायले? र अनि दोस्रो कुरा चाहिँ यो आयोजना निर्माणमा एकदमै किन ढिलाइ हुन्छ, जसले गर्दा त्यो क्षेत्रका बासिन्दाहरूलाई त खासमा भनेदेखि पल्युसनको क्षतिपूर्ति दिनुपर्ने जस्तो लाग्छ होइन, एक किसिमको रोग छ त्यहाँ, त्यति कठिनाइ छ, अनि त्यहाँ हिँड्ने नयाँ गाडीहरूको पनि एकदमै डिजास्टरै हुन्छ। यस्तो अवस्था किन आउँछ, कसको कमजोरीबाट हुन्छ सर यो?
यो चाहिँ मेथोडोलोजी हो, कन्स्ट्रक्सन मेथोडोलोजीको कुरा हो। सुरुमा अलिकति एउटा कन्स्ट्रेन्ट हाम्रो के छ भने हामीसँग राइट अफ वे थोरै भयो कि हाइवेको पनि जम्मा 50 मिटर मात्रै छ, 25-25 मिटर।
हजुर,
अहिले भइरहेको सडकलाई फेरि मान्छेको धारणा के छ भने यो सडकलाई कायमै राखेर अर्को एकतिर मात्रै थप्यो भने अलि दिनपछि हाम्रो सेन्टर लाइन त्यो पिचलाई मान्छ अनि यता यत्रो छोड्यो बराबर छोड्नुपर्छ भन्ने चाहिँ तपाईँ बस्ती बस्तीमा त्यो कुरा सुन्न पाउनुहुन्छ। उहाँहरूले त्यो एकतिर बढायो भने मान्दै मान्नुहुन्न, त्यहाँ 2 मिटर बढायो मेरोपट्टि 2 मिटरभन्दा बढी बढाउने होइन, किन त्यो त एसेन्ट्रिक जस्तो भयो नि, एसेन्ट्रिक हुने होइन।
होइन त्यो त ठिकै पनि भयो होइन, मैले भने चाहिँ चलिराखेकोलाई गरेर।
म भन्दैछु, त्यो 2 लेनकोलाई 4 लेन बनाउनु परेपछि ठ्याक्कै के हुने भने 3 मिटरको मिडियन हुने भयो।
हजुर,
त्यो त ठिक अहिलेको पिचको सेन्टरमा पऱ्यो। अहिले 2 लेनको 7 मिटर पिच थियो भने अब त्योबाट 1.5 मिटर यता 1.5 मिटर यता सेन्टरबाट गएपछि 7, पहिला 3.5 3.5 थियो, अब कति बच्यो 1.5 1.5 गएपछि 2 मिटर, त्यति चाहिँ मिडियन बनाउनु पर्ने भयो, भइरहेकै पिचमा मिडियन बनाउनु, किन सेन्टर त त्यहीँ पऱ्यो। त्यसपछि अब 2 मिटर मात्रै बाँकी छ, त्यो 2 मिटरले ट्राफिक छोड्न पुग्दैन, अनि त्यसलाई उतापट्टि अब त्यसलाई 7 बनाउनु पर्यो, सोल्डर समेत 9 बनाउनु पर्यो मानौँ भने अब एकैचोटि यो 2लाई छोडिदिने अनि बाँकीलाई चाहिँ गऱ्यो भने एक खालको त्यो डिफ्रेन्सियल सेटलमेन्टहरू यो पुरानो भयो, एकैचोटि गरेन भने त्यो अलिकति कन्फ्युजन भयो क्या। त्यो गर्दा मेथोडोलोजी हामीले पनि क्लियर दिन सकेनौँ, कन्ट्र्याक्टरले पनि। एक्ज्याक्टली तपाईँको भनाइअनुसार बुटवल नारायणघाटमा हामीले यो शिक्षा पाएपछि जहाँ त्यो सुविधा छ डाइभर्सन गर्ने, अहिले यहाँले इटहरी काकरभिट्टा हेर्नुभयो भने त्यहाँ चाहिँ भत्काउन दिएको छैन।
त्यो देखिन्छ।
पहिला उतापट्टिको कलभर्ट सबै बनाऊ, एक्सटेन्सन हुन्छ नि त, उतापट्टिको सबै सब ग्रेड लेभल सबै ल्याऊ, अनि एकैचोटि अब सब बेसमा पुग्दा मात्रै यो भत्काएर तत्कालै ग्राभेल गर्ने गरी मात्रै त्यो मेथोडोलोजी हामीले चेन्ज गऱ्यौँ। अब तर त्यही कुरा फेरि मुगलिङ काठमाडौँमा मिल्दैन, किनभने त्यहाँ डाइभर्सनको ठाउँ छैन, त्यहाँ लेन थपिया छैन धेरै, त्यहाँ अहिले 6 मिटरको बाटो छ, त्यसलाई 7 मिटर प्लस सोल्डर गराउने हो भनेपछि त्यहाँ पुरै लेन यो 2बाट 4 हुने हुनाले त्यता मिल्यो, तर 4 लेनको नबनाइकन 2 लेनकोलाई सुधार मात्रै गर्दा चाहिँ अनि त्यो मिल्दैन फेरि। अब त्यहाँ त कतै 1 मिटर यसो थपिया हुन्छ, कतै आधा मिटर थपेर पुर्याएको हुन्छ भनेपछि चाहिँ त्यसलाई एकैचोटि गरेन भने जस्तो एउटा लेन 3.5 मिटरको लेनलाई 2 मिटरको सबग्रेड चाहिँ अहिले गरिराख्छु, अनि फेरि 2को त्यो त एउटा सोल्डरमा मिल्न के अरे त्यो क्याम्बरमा मिल्न पर्यो, अनि यहाँदेखि सेन्टर लाइनबाट गर्न पर्यो, फेरि यताबाट गएर सेन्टरसम्म पुग्नु पर्यो उ गर्दाखेरि रोलिङ गर्दाखेरि दुईवटा छुट्टा छुट्टै चिज बनाउन चाहिँ नमिल्ने पनि हुन्छ कि।
आयोजना सम्पन्न समयमै नहुनमा चाहिँ के कारण? सरकारी कमजोरी अथवा कन्ट्र्याक्टरको कमजोरी वा के चाहिँ हुन्छ?
यो एकदमै मिक्स छ। हेर्नुहोस्, मिक्स भनेको अलिकति त्यहाँ सरकारी कमजोरी हुन्छ, अलिकति कन्ट्र्याक्टरको कमजोरी, अलिकति अझै फोर्स मेजर जस्तो हाम्रोमा अलिकति कमजोरी भने डिजाइनहरू चेन्ज मिल्दिँदैन। कतिपय अवस्थामा डिजाइनहरू त्यहाँ ठ्याक्क गएर पछि कन्स्ट्रक्सन सर्वे गर्दा सुरुकोसँग अलिकति तलमाथि भएर नमिल्न सक्छ। अनि त्यहाँबाट त्यसलाई हामीले सबै चिज हटाएर मात्रै कन्स्ट्रक्सन साइटलाई एकदमै विदाउट एनी ह्यासल्स फ्री बनाएर मात्रै निर्माणमा जान सकेका छैनौँ। त्यहाँ अलिकति युटिलिटी रिलोकेसनको कामहरू, पोलहरू, पाइपहरू हटाउने काम पनि बाँकी नै छ, त्यहाँ अलिकति रुख काट्ने काम पनि बाँकी नै छ। ठेक्का गरौँ अब प्यारलली काम गरिएला भन्ने हिसाबले पनि बनाएको छ। त्यो हुँदाखेरि उसले भनेको बेलामा साइट नपाउने अथवा भनेको बेलामा कहिलेकाहीँ अब डिजाइनहरू चेन्ज गर्नुपर्ने हुन्छ, माटो फरक पऱ्यो केही भयो भनेदेखि त्यो डिजाइनको तत्कालै चाहिँ स्वीकृत नपाएको भनेर उसले क्लेम गर्छ, अनि उसको मान्छे नपुगेको, उसको इक्विपमेन्ट नपुगेको अनि हामीले क्लेम गर्छौँ। गर्दा त्यो मिक्स भएर आइदिन्छ कि। मिक्स भएर आएपछि अब सर्लक्कै कन्ट्र्याक्टरको वेल डिफाइन्ड कन्ट्र्याक्टरको फल्ट छ भने उसलाई हामीले ड्यामेज लगाउने अनि कन्ट्र्याक्ट टर्मिनेसन गर्नेमा जान मिल्थ्यो। ठ्याक्कै इम्प्लोयरको मात्रै फल्ट छ भने उसलाई एक्सटेन्सन गरिदिने, उसको आइडल अथवा त्यो इलोङ्गेटेड कस्टहरू पनि दिन पनि मिल्थ्यो। दुईवटा मिसमास भएपछि होइन यो त कहाँ कन्ट्र्याक्टरको मात्रै भनेर बेरोजो आउँछ फेरि, अनि होइन यो त कन्ट्र्याक्टरसँग एउटा सम्झौता जस्तो हामी म्याद चाहिँ थपिदिन्छौँ, अरू काम चाहिँ तिमी अरू क्लेम नगर भन्दै कम्प्रोमाइज गर्ने अवस्था छ। र त्यसमा कहिले कथम कहिलेकाहीँ चाहिँ कस्तो पनि देखिन्छ भने हामीले दिएको म्याद चाहिँ कति हो त खास, त्यो एकदम एप्रोप्रिएट छ कि छैन त। जस्तो हाम्रो असार मसान्तमा फ्रिज हुने हुनाले असारसम्म म्याद भन्ने पनि हुन्छन् कतिपय। यो वर्ल्ड ब्याङ्क एडिबीको लोन क्लोज हुने हुनाले यो 2 वर्षको समय साँच्चीकै त्यो ठाउँमा ट्राफिक कति चल्छ, उसले कति आवर काम गर्न पाउँछ, भनौँ 5-7वटा मेसिन एउटा कलभर्ट खन्ने ठाउँमा हालेर त काम हुँदैन नि, त्यो त उसले इक्विपमेन्ट बढाए पनि त्यो त सम्भवै हुँदैन नि फिजिकल्ली। भनेपछि त्यसको एउटा क्रिटिकल एनालिसिस गरेर जुन क्रिटिकल पाथ बनाएर अनि टोटल ड्युरेसन हिसाब गर्ने अथवा अहिले प्रोग्रामिङहरू पाइन्छ, त्यो प्रिमाभेरा माइक्रोसफ्ट प्रोजेक्टहरूले पनि गर्छ त्यो। अहिले राम्रो एक्सपिरियन्स इन्जिनियरहरू भयो भने उसले त्यो खालको इनपुट उसले दिने कति समय दिन्छ त, अनि हामीले दिएको समय कति छ, त्यसको पनि एउटा अब अध्ययन हुन जरुरी छ। कहिलेकाहीँ चाहिँ हामीले समय नै थोरै दिइरहेको पनि हुन सक्छौँ क्या, त्यो सबै लिमिटेसनहरूको बावजुद।
अनि जस्तो सर कन्ट्र्याक्ट म्यानेजमेन्टको पनि अलिक एक्सपर्ट नै हुनुहुन्छ, एउटै मात्रै मेरो जिज्ञासा, जस्तो कुनै पनि टेन्डरको चाहिँ त्यो बिड भइसकेपछि 3 महिना त्यत्तिकै लाग्छ कि, अनि त्यसलाई सबै घटाउन सकिँदैन? जस्तो सूचना त 35 दिनको किन चाहियो र, त्यसलाई 7 दिन भए पनि हुन्छ होला गरेर चाहिँ अब एउटा टेन्डर चाहिँ कारणवश भनौँ न त्यो टर्मिनेसन गर्नुपर्ने भयो भने त्यही आर्थिक वर्षमा अर्को चाहिँ भनौँ न कम्तीमा 1 महिनाभित्र त अर्को गर्न पाइयोस् न, यसरी अलिक स्क्विज गर्न सकिँदैन त्यो टाइम ड्युरेसन?
होइन, हाम्रो ऐनले कस्तो भन्छ भने लोकल टाइपको काम छ भने लोकल पत्रिकामा मात्रै सूचना दिएर पनि 15 दिनको समय दिएको छ, जुन सिलबन्दी दरबाउ पत्र, त्यसको त्यो 20 लाखसम्मको कामलाई भन्यो।
त्यो त अर्कै भइहाल्यो
अब किन धेरै टाइम दिनुपर्छ भन्ने विषयमा चाहिँ मेरो अलिकति फरक मत छ टेक सर यसमा। कस्तो भने त्यो टाइम भने ए त्यहाँ टेन्डर खुलेछ रेट भर्छु, त्यो भर्न कति बेर लाग्छ र भन्ने टाइम होइन। त्यो टाइमको पछाडि एउटा लजिक छ, किन इन्टरनेसनल्ली एनसिबीमा 28 डेज, आइसिबीमा 42 डेज किन भनेको भन्ने हामीले हामीलाई मात्रै आइसोलेसनमा राखेर हेर्नु हुँदैन।
यो इन्टरनेसनल नै हो।
इन्टरनेसनल फिडिकमा भएको प्रावधान के हो भने लोकल अब यति थ्रेसहोल्डसम्मको काम भनेको अलि लोकल नेचरको हुन्छ, जहाँ त्यो उसले साइट हेर्न जानुपर्छ, उसले बिड तयार गर्नु अघि यहाँ कहाँ मेटेरियल पाइन्छ भन्ने हेर्नुपर्छ, त्यसको हार्डसिपहरू हेर्नुपर्ने हुन्छ, त्यसपछि उसले एक्सपर्ट बोलाएर छलफल गर्नुपर्ने हुन्छ, सके लिएरै जानु पर्ला यहाँ ठेका हाल्न लागेको यो। त्यसपछि उसले रेट तयार गर्नुपर्ने हुन्छ, त्यसपछि उसले डकुमेन्टहरू गर्नुपर्छ, ब्याङ्क ग्यारेन्टीहरू बनाउनुपर्छ। भनेपछि त्यो अहिले दिएको 30 दिनलाई 10 दिनमा झार्यो भने कति बच्यो? 20 दिन बच्यो। तर त्यो राम्रोसँग बिड प्रिपेयर गर्न पाएन भने उसले जथाभावी रेट हालिदिन्छ, कागज पुग्दैन, अनि मूल्याङ्कन गर्ने बेला यो पुगेन त्यो पुगेन भनेर फेरि मूल्याङ्कनलाई समय लाग्छ। ल मानव मूल्याङ्कन पनि भयो भने पनि अहिले 20 दिन घटेकोले 2 वर्षको म्याद दियौँ मानौँ हामीले भने, 2 वर्षको म्याद दिँदाखेरि 300 भनेको 730 दिन समय दिइरहेछौँ, अनि यो 20 दिन जोगाएर हुन्छ चाहिँ के? तर यो हुनु पर्यो, तिमीले पछि आफै साइड हेर, पछि गएर यो मैले देखिनँ, यो किचकिच गर्न पाउँदैन भन्ने बरु प्रावधान राखौँ, तर बिड प्रिपेरेसनको लागि समय चाहिँ दिनुपर्छ। अहिले यत्तिकै अब ए टेन्डर निस्क्यो ल बिओक्यूमा यति रेट यति हालिदिउँ भनेर हाल्ने चिज होइन, त्यो उसले त्यहाँ लेखेको हुन्छ, त्यो साइट भिजिट गरेकै हुन्, गरेर हालेको भन्ने मानिनेछ, यस्तो यस्तो भने हुनाले।
अब त्यही हो, अब बिटर एक्सपिरियन्स चाहिँ कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो साल गर्नै पर्ने काम हो, तर अन्तिम अन्तिम जस्तोमा हुन्छ अनि त्यो हुँदैन, रिटेन्डर गर्ने समय हुँदैन।
यसो गरौँ न, त्यो सानो तिनो लोकल होइन, लोकल कामको लागि चाहिँ हामीले त्यो जुन 20 लाखको थ्रेसहोल्डलाई अलिक बढाउन 2 करोडसम्मको कामलाई चाहिँ 15 दिने सूचना भने हो त्यसलाई, किनभने लोकल त्यहीँको काम छ, त्यहीँको मान्छेले हाल्ने हो, बाहिरको आउनु मानौ रामेछापमा एउटा काम गर्नु छ भने रामेछाप लोकल पत्रिकामै दिने भनेपछि बाहिर प्रचार पनि भएन, त्यहीँको मान्छेले हाल्ने हो भने त उसले त देखिरहेको हुन्छ।
हजुर, त्यो चाहिँ हुनसक्छ होइन। एउटा उपाय अब जस्तो मनीको भ्यालु त अहिले पनि अब पहिलाको 1 करोड र अहिलेको 10 करोड भनेको उस्तै भनिन्छ नि, त्यो चाहिँ बढाउनु पर्ने रहेछ।
हो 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 भइसक्यो, त्यो थ्रेसहोल्ड बढाउँ अनि लोकल टाइपको कामलाई त्यो दिउँ जसको रेगुलर एक्सेस छ भन्नेलाई।
हजुर
अब होइन साइटै जानुपर्छ भन्ने कुरालाई त त्यो घटाएर त्यति 20 दिन घटाएर के पनि फाइदा।
हजुर हजुर, ठिक हो। र अनि हामी कुराकानीको अन्तिममा पनि छौँ। अब यहाँ झन्डै 4 वर्ष चाहिँ नेपाल सरकारको सचिव पदमा भर्खरै सेवानिवृत्त हुनुभएको छ र आफ्नो करियरको दौरानमा चाहिँ यो निर्माण भौतिक पूर्वाधार सडकको विषयमा अथवा सेफ्टीकै विषयमा हामीले आज त कन्सन्ट्रेसन गरेको, यी विषय मैले चाहिँ यी यी काम गरेँ भन्ने सरलाई के के लाग्छ यसो बुदागत, ताकि अरूलाई पनि भनौँ न एउटा होस्।
अब यो अलिकति अप्ठ्यारो क्वेसन हुन्छ टेक सर, अप्ठ्यारो हुन्छ आफूले गरेको। मैले सामान्यतया चाहिँ मेरो कामको जिम्मा, इभ्यालुएसनको जिम्मा मेरो बखतका मेरा पियर्सहरू, साथीहरू अनि सडक विभाग मन्त्रालयका डकुमेन्टहरू र कहीँ कहीँ चाहिँ प्रोजेक्टका मान्छेहरू उहाँहरूले गरिदिए हुन्थ्यो जस्तो लाग्छ। सरले यो मलाई एकदम यसको एन्सर दिन म साह्रै हिचकिचाउँछु जहिले पनि, किन मैले यसो यसो गरेँ भन्दाखेरि how others जज भन्ने कुरा नै आउँछ। तैपनि भन्ने हो भने मैले अब विभिन्न क्यापासिटीमा बस्दाखेरि, जस्तो भरतपुरमा बस्दाखेरि 50 सालको पहिरोलाई डिजास्टरै भएको थियो पृथ्वीराज, त्यसलाई हामीले छोटै समयमा त्यो खोलेर यातायात चलाउन सक्यौँ। त्यसमा म एकदम फिल्डमै बसेँ, म टेन्टमै सुतेँ, त्यसमा खटियो। त्यसपछि अर्को चाहिँ मैले प्युठान रोल्पा जस्तो ठाउँमा इन्सर्जेन्सीको समयमा त्यहाँ पनि एकदमै थोरै पैसा आउँथ्यो, सानो ड्राइवालहरू लगाएर भए पनि यातायात गरियो। त्यो बेलामा त्यो ठाउँमा 7 स्पानको ब्रिजहरू, जब ब्रिजमा त्यति फेमिलियर नहुँदा पनि त्यो ब्रिजहरू बनाइयो, कोही पनि थिएन त्यहाँ, ल्याब टेक्निसियन, ल्याब बोय पनि पाइँदैन थियो, सबै आफैले टेस्ट गरेर पनि राम्रो मेजर ब्रिजहरू 7वटा स्पान भएको ब्रिज बागदुलाको तिनीहरू बनाउने कामहरू त्यो बखतमा त्यो पनि च्यालेन्जिङ नै थियो। अनि बुटवलमा बर्दाघाटमा बस्दाखेरि मैले त्यो सधैँ पहिरो गइराख्ने घिउ खोलामा त्यहाँ चाहिँ एउटा आरसिसी वाल आफैले डिजाइन गरेर आरसिसी राखिदिएपछि आजसम्म पनि त्यो भत्किएन, नत्र हरेक वर्ष ग्याबिन भत्किने त्यो एउटा सधैँको लागि त्यो रोग चाहिँ त्यहाँ मैले तल सब सर्फेस ड्रेनहरू राख्ने आफै एउटा डिजाइन गरेर, त्यो कुनै कन्सल्ट्यान्टलाई गराएको पनि होइन, आफैले डिजाइन गरेर गरेपछि त्यो 153 मिटर सडक चाहिँ इन्ट्याक्ट बस्यो। त्यो त्यस्तो कामहरू गरियो।
नीतिगत सुधारहरूमा विशेष पक्कै होला।
त्यो फिल्डको म भन्दैछु, फिल्डमा बस्दाखेरि अब
हजुर, अब नीतिगतमा पनि पक्कै पनि
अब त्यसपछि एउटा चाहिँ नीतिगतमा पुग्दा भनेको मैले मन्त्रालयमा विभागमा डी भएर बस्दाखेरि यो लङ टर्म मास्टर प्लानहरू पिआइपीहरू बनाउनेमा एउटा सदस्यको रूपमा काम गर्न पाएँ, त्यसमा आफ्नो इनपुटहरू दिन पाएँ। त्यसपछि फर्स्ट क्लास भइसकेपछि सुई भइसकेपछि मैले मर्मत यो वैदेशिक महाशाखाको प्रमुख हुँदाखेरि अघि भनेको जुन त्यो 70 किलोमिटर रोड सेफ्टीको त्यो चाहिँ डिएफआइडीको अनुदानमा ल अब यो वर्ल्ड ब्याङ्कले बाटो बनायो, यो चाहिँ एकदमै खतरा भयो, ज्यानमारा सडक भन्छन्, केही न केही गर्नु पर्यो भनेपछि वर्ल्ड ब्याङ्क र डिएफआइडी मिलेर हामीलाई चाहिँ अनुदान 60 करोड जति त्यो बेलाको अनुदान दिएर हामीले त्यो काम, त्यो एकदम मलाई सन्तुष्टि छ रोड सेफ्टीमा गरेको काममा।
हजुर।
मुगलिङ नानघाटको डिजाइन टेन्डर चाहिँ मेरै पालामा भयो, त्यसलाई त्यो फर्गिभिङ रोड बनाउनु, भलै त्यो काम गर्ने बेला मेरो सरुवा भइसकेको थियो तर डिजाइन टेन्डर हुँदासम्म चाहिँ मै थिएँ।
हजुर।
त्यो एउटा वाइडर गराएपछि अहिले मुगलिङ नानघाटमा जाम पनि छैन, त्यो काम गर्न सकियो। एडिबीमा मेरो अनि सोमबारको डिडिजी हुँदाखेरि यो अहिलेको एआरएमबी यो मेन्टेनेन्सलाई चाहिँ एउटा चाहिँ भने जस्तो पैसा अलिकति बढाउन सकियो, त्यो ताकसम्म 2-3 करोड आउने अरब आउनेमा 6 अरब त्यो बुझाउन सकियो। अनि वेब बेस्ड, अब त्यो अहिले हाम्रो मेन्टेनेन्स प्लानलाई चाहिँ वेब बेस्डमा लान सकियो। त्यहाँबाट मेरो एडिबीमा सौरा भयो। एडिबीको डाइरेक्टर हुँदाखेरि चाहिँ अनि एउटा हामीले त्यो सडक तथा पूर्वाधार क्षेत्रको 5 वर्षे अवधारणा पत्र एक्सन प्लान बनायौँ, त्यसको चाहिँ संयोजकै म भएर त्यही अनुसारले अहिले वर्ल्ड ब्याङ्क एडिबीको जति पनि लगानी भइरहेछ हामीले त्यसलाई 2016देखि 22 भनेका थियौँ, 17देखि 22 भनेका थियौँ, तर अहिलेसम्म पनि हो त्यही उसमा चाहिँ त्यो आइरहेछ पैसा।
हजुर।
त्यसैमा हामीले यो सुरुङको इन्भेस्टेज गऱ्यौँ, सुरुङको कुरा ठाउँ ठाउँमा सुरुङको, अनि इस्ट वेस्ट हाइवेलाई पोखरा मुगलिन काठमाडौँलाई 4 लेनिङको कुराहरू त्यही त्यो अवधारणा पत्र या एक्सन प्लानमा चाहिँ त्यो हामीले सिफारिस गऱ्यौँ, त्यही अनुसार काम अहिलेसम्म भइरहेछ।
अहिले काम भइरहेछ।
अब त्यसै गरेर मैले डिजी हुँदाखेरि मेन्टेनेन्स, त्यो कोभिड पनि आएको थियो, तर मेन्टेनेन्स एकचोटि अहिले भनौँ न काठमाडौँको सबै अधुरो त्यो विस्तारको सडकहरूलाई जे जस्तो अवस्थामा चौडाइ बढाउन नसक्ने भए त्यसैमा भए पनि गरेर टुङ्ग्याउने भनेर यो थानकोटदेखि कलङ्कीको नागढुङ्गा कलङ्की यो चाबेल साँखुसम्मको सडकहरूदेखि लिएर चापागाउँको सडक यता धेरैवटा सडकहरू हामीले त्यो बेलामा चाहिँ सम्पन्न गर्न सक्यौँ। कोभिडको बेलामा एकदम राम्रो सडक मेन्टेन गऱ्यौँ, किनभने ट्राफिक हुँदैन थियो देशैभरि। एउटा मेन्टेनेन्सलाई चाहिँ अहिलेसम्म पनि त्यो एयरपोर्टबाट विभिन्न ठाउँमा जाने सडकहरू बिग्रिएको छैन।
हजुर।
यो 32 पुतलीबाट जोरपाटी त्यहाँसम्म भनौँ न गौशाला चाबेल सडक, त्यो द्वारिकातिर जाने सडक सधैँ बिग्रिन्थ्यो, यो बानेश्वरमै सधैँ चाहिँ त्यो पानीको समस्याहरू भइरहन्थ्यो।
हजुर। अब हजुर।
त्यस्ता कामहरू त्यो खालको गरियो भने अनि यो अहिलेको जुन इस्ट वेस्ट हाइवेको वर्ल्ड ब्याङ्क र एडिबीको कम्पिटिसन जस्तो बनाउन सकियो। ल एडिबीले यति लगानी यो यो सेक्टरमा तिमीले कहाँ गर्ने भन्दै भन्दै अहिले वर्ल्ड ब्याङ्क एडिबीले इस्ट वेस्ट हाइवेमा तछाड मछाड गरेर चाहिँ काम गरिरहेछन्। पोखरा मुगलिनको प्रोजेक्ट ल्याउन सकियो, जुन रोड अहिले एकदम चाहिँ भाइरल भइरहेछ राम्रो सेन्समा हो, त्यो रोडको पनि त्यो सहमति डिजाइन सबै त्यो गरे हो।
राम्रो छ। राम्रो छ, एकदमै राम्रो छ।
भनेपछि इस्ट वेस्ट हाइवेको अधिकांश पार्टहरूको डिजाइन गर्न सकियो। अब सचिव भएर सिँचाइमा बस्दा थोरै समय बस्यो, ऊर्जा आयोगमा बस्दाखेरि बेसिन मास्टर प्लान, रिभर के अरे रिभर बेसिन यो water resource utilization master plan त्यो अलि 8-10 वर्षदेखि नै पेन्डिङ थियो, त्यसलाई स्वीकृत गरेर अगाडि जान सकियो भने भौतिकमा अहिलेका अब थप कामहरू चाहिँ हामीले गर्न सकिया छ। जस्तो बुटवल पश्चिम त्यो बेलामा थिएन, बुटवल पश्चिमलाई विस्तारको कुराहरू इस्ट वेस्ट हाइवेको, त्यसै गरेर यो शहीद मार्गहरू, नर्थ साउथ कोरिडोरको बाटोहरू, सिद्धबाबा सुरुङको कुराहरू, यिनीहरूलाई चाहिँ नीतिगत रूपमा अब हामी सुरुङपट्टि जाने भन्ने खालको।
जे होस्, क्यारियरको लामो दौरानमा धेरै कन्ट्रिब्युसन छ यहाँको, एकदम एप्रिसिएसन पनि छ। र अनि अब त्यति लामो अनुभव, अब कतिपय कुराहरू आफूलाई सोचे जस्तो नहुन पनि सक्छ होइन, बाहिरी फ्याक्टरहरू। अनि नेपालमा यो सडक निर्माणको सम्बन्धमा अथवा सडक सेफ्टीकै सम्बन्धमा चाहिँ यस्ता यस्ता कुरा चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कुनै लाग्छ यहाँलाई? सुझावकै रूपमा पनि जाओस् छोटकरीमा एकदमै।
होइन, मलाई एकदम लाग्छ, मलाई यो गैँडाकोटदेखि जुन उहाँसम्म जाने यो मालढुङ्गा हुँदै जोमसोमसम्म जाने बाटो छ, यो कालीगण्डकी कोरिडोर, यसलाई छिटो सक्नुपर्ने थियो।
कोरिडोर।
त्यहाँ दुई चार ठाउँमा पहिरोहरूले हामीलाई दुःख दियो, अझै पनि त्यो सबै सिजन चल्ने भएको छैन। रामदीमा अलिकति घरहरू हटाउन नसकेर अझै थ्रु भएको छैन, त्यो हामी त्यो मिरिमीतिर झरेर जानुपर्छ। त्यो रामदीकै त्यो अहिले चाहिँ अब अवरोधहरू घर भत्काउने त्यहाँ अलि मन्दिर घरले गर्दा त्यसले नत्र भने एकदमै छिटो चाहिँ तराईबाट हामी जोमसोम पुगिहाल्थ्यौँ। अहिले सिद्धार्थ राजमार्ग नहुँदाखेरि पनि त्यसले अल्टरनेटको काम गर्थ्यो, त्यो बाटोहरू भनेको बेलामा गर्न सकिएको छैन। त्यसै गरी यो पिच नभएका जिल्लाहरू अझै पनि हाम्रो हुम्लाको सदरमुकाम, मुगुको सदरमुकाम, मनाङको सदरमुकाम अझै हामीले पिच गर्न सकेका छैनौँ।
मनाङ नै पनि होला।
त्यो बाटोहरू पिच गर्नु भने अब कति ठाउँमा त्यो एक्यापहरूले डिजाइनै गर्न नदिने, कति ठाउँमा चाहिँ त्यो राष्ट्रिय निकुञ्ज पर्ने, कतिमा बजेट नपर्दिने, अब गर्न खोज्दाखेरि भएर केही कामहरू ती कमसेकम 77 जिल्ला सदरमुकाम म पुगेँ मेरो जागिरको दौरानमा सबै खालको भूगोलहरू हेर्दाखेरि केही सडकहरू यो छिटो गर्न पाए भएदेखि यो अनि र एउटा यो दार्चुला टिङ्कर सडक हाम्रो बोर्डर आफ्नै देशमा आउन अरूको भूमि भएर अझै हामी आइरहेछौँ, त्यसलाई पनि हाम्रो बस्ती टिङ्करसम्म छ, टिङ्करबाट सोझै आफ्नो सदरमुकाम आउने त्यो ट्र्याकै मात्रै पनि खोल्न पाएको भए भन्ने त्यस्ता केही चिजहरू जुन चाहिँ गर्न सकिएन।
हजुर।
र केही चाहिँ सडक सुरक्षाका अझै धारणाहरू अवधारणाहरू कति बाइपास बनाएर सुर्खेत जुम्ला सडकको लेन्थ घटाउन सकिन्छ, अलिकति तल कोरिडोरबाट गएर केही लामो पुलहरू राखेर सानसाना टनेल दिएर घटाउन सकिन्छ। त्यो गरेको भए अहिले साह्रै टिडियस भयो, जुम्ला बाटो त पुग्यो तर ट्राभल चाहिँ एकदमै टिडियस भइरहेछ।
हजुर।
त्यस्ता अरू पनि केही ठाउँहरू छन्। मध्यपहाडी लामो भएको छ, यसमा कति ठाउँमा टनेलहरू कति ठाउँमा चाहिँ ब्रिजहरू दिएर यसको लेन्थ घटाउन पर्नेछ। केही कामहरू गर्दै जाँदाखेरि पनि सकिएका छैनन्, तर अब अलिकति ध्यान आकर्षण भएको छ, सबैको एक खालको सेन्सेसन चाहिँ भएको छ, त्यो अनुसार अब सम्पन्न होलान् भन्ने आशा गरौँ।
हजुर। ल, एकदमै महत्त्वपूर्ण कुराकानीमा सहभागी भइदिनु भयो। यो महत्त्वपूर्ण समयको लागि र महत्त्वपूर्ण इन्साइटको लागि पनि धेरै धेरै धन्यवाद छ सरलाई।
हस् हस्, त्यही हो। मलाई पनि यो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।